रुबीजी कि उहाँले एक प्रकारले हाम्रो पार्टीसँग सम्बन्ध विच्छेद नै गरिसक्नु भएको छ। कार्यकर्तालाई पनि दिउँसै आर्मी लगाएर निकाल्ने काम गर्यो। जेल ठोके भइहाल्यो नि, ड्याङ ड्याङ जेल ठोके भइहाल्यो त कसले के गर्न सक्छ त? कर थुपारेर देशको विकास हुन्छ भन्ने कुन चाहिँ अर्थशास्त्री हो नेपालको सापेक्षमा भन्नु त? समाजमा जब आँधी चल्छ त्यो बेला प्रणाली र विधिले काम गर्नु छोड्छ, त्यति बेला राजनैतिक निर्णयहरू गर्नुपर्छ। यो सन्दर्भमा पार्टीभित्र नि कहिले कहिले छलफल हुन्छ। फेरि संसदमा पनि हाम्रो अध्यक्षले उठाइरहेको विधि प्रणाली पारदर्शिताको कुरा जुन छ नि, त्यही कुरा पार्टीमा पनि रिफ्लेक्ट हुन्छ। एउटा ठुलो ढुङ्गा छ, त्यो ढुङ्गालाई कस्तो बनाउने भन्ने कालीगढहरू चाहिएको छ। मलाई त विश्वास छ यो पार्टी सबभन्दा आकर्षक, सबभन्दा लोकतान्त्रिक, सबभन्दा जनवादी, कतै नेपाली राजनीति चाहिँ जोकरीकरण पो हुन्छ कि भन्ने संशय पनि पैदा भएको होइन। अब 70-80 वर्षको वृद्धहरू बस्ने कुर्सीमा 37 वर्षको प्रधानमन्त्री आए। तर हाम्रो देशको तपाईँको चाहिँ विधि र प्रणालीको बाटो असाध्यै चक्र लाग्दो, घुम्तीमा माफियाहरू पसेर रोक्दो पनि रहेछ। 5 वर्ष अहिलेको तपाईँको सरकारधारीले नै सरकार चलाओस् र स्थानीय र तपाईँ प्रदेश सरकार चाहिँ अब हुने निर्वाचन मार्फत श्रम संस्कृति पार्टीलाई दिनुहोस्।
खासमा त हाम्रो भेट एक वर्षपछि भयो फेरि होइन।
एक वर्षभन्दा पनि धेरै नै भएछ, 15-16 महिनै भइसकेछ, 15 महिना जस्तो भइसकेछ।
सर्वप्रथम त्यत्रो भयो मान्यज्यू, जुलाई जुन मेतिर होला हामीले उ गरेको सायद पोहोरको वर्ष। एक वर्ष समय पनि एकदमै ठुलो समय लाग्दो रहेछ। परिवर्तनहरू भए, धेरै कुराहरू यहाँको जीवनमा पनि परिवर्तन भयो, मेरो पनि व्यक्तिगत जीवनमा भयो होला, तर देशमै पनि धेरै कुराहरू परिवर्तन भए होइन। त्यही कुरा गरौँ, त्यही बारेमा भनेर चाहिँ आज फेरि यहाँलाई बोलाएको छु। स्वागत छ सेवा, एकदमै स्वागत छ यहाँलाई।
धन्यवाद।
र भर्खरै तत्कालै हामी सिँगै राष्ट्र, सिँगै हाम्रो नेपाल शोकमा डुबेको अवस्थामा पनि छौँ। हामीले नेपालको हिरोहरूलाई गुमाएका छौँ होइन। अब एउटा प्रसिद्धिको हिसाबले निर्मल पूर्जा, नेम्स दाई, तर उहाँसँग अरू नेपाली दाजुभाइहरू पनि पर्वतारोहीहरू जसले चाहिँ इतिहास रचेका छन् र नेपाललाई चिनाइरहेका छन्, गुमाइरहेका छौँ। श्रद्धाञ्जलीको सिलसिलामा यहाँ पूर्व पर्यटन मन्त्री भएको हिसाबले पनि यहाँबाट चाहिँ छोटो, एकदमै छोटो विचार म लिन चाहन्छु। उहाँहरूको मृत्युले जुन पनि क्षति भयो, नेपाललाई, हाम्रो राष्ट्रलाई चाहिँ कस्तो खालको क्षति पुग्छ र यहाँलाई चाहिँ कस्तो अनुभूति भइरहेछ अहिले?
अब यो निर्मलजी लगायतका टिम एउटा दुर्घटनामा पर्नुभयो, त्यसले वास्तवमा हामी सबैलाई स्तब्ध नै बनाएको छ। पर्वतारोहण क्षेत्रमा यसको एउटा अतुलनीय क्षति भएको छ र म पर्यटन मन्त्री हुँदाखेरि उहाँसँग मेरो पटक पटक भेट भएको थियो र सगरमाथाको माथिल्लो शिखरबाट स्काई डाइभिङ गर्ने उहाँको तपाईँको प्रस्तावलाई मैले स्वीकृत गरेर परीक्षण उडान पनि भएको थियो। उहाँसँगको सहकार्य धेरै छ र जुन एउटा अदम्य साहसका साथ उहाँले जो कीर्तिमानी कायम गर्नुभएको थियो, हिमालको सपना बोकेर हिँडेको मान्छे हिमालकै काखमा हराउनु भएको छ। त्यो सेतो इतिहास हिमाल जस्तै अग्लो र अटल रहिरहोस्। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली र शोक सन्तप्त परिवारमा गहिरो समवेदना व्यक्त गर्दछु। यो अतुलनीय र अपूरणीय क्षति मैले महसुस गरेको छु।
पक्कै पनि सँगसँगै नेपाली दाजुभाइ सँगसँगै जति पनि विदेशी पर्वतारोहीहरूले पनि ज्यान गुमाउनु भयो, 10 जना हुनुहुन्थ्यो होइन। उहाँहरू प्रति चाहिँ एकदमै श्रद्धाञ्जली व्यक्त गर्दै हामी आजको कार्यक्रमलाई अगाडि बढाउँछौँ। अब मुभ अन गर्नुपर्ने छ मान्यज्यू होइन, धेरै कुराहरूबाट गुज्रिन्छौँ, क्षतिहरू बेहोर्नुपर्छ, तर एट the same time अब हामी मुभ अन पनि हुनुपर्छ होइन। त्यही कुराहरूमा अल्झिएर पनि साध्य त छैन।
एक वर्षपछि भेट हुँदाखेरि यहाँको यति धेरै कुराहरू परिवर्तन भएको छ जीवनमा, त्यही कुरा जोड्नलाई मैले फेरि पनि दोहोऱ्याउन चाहेँ यहाँलाई बोलाएको। पहिलो कुरा चाहिँ यहाँको गेटअप के कहिले पनि परिवर्तन नहुने, मैले टी सर्ट लगाएकै देखेको छैन र अर्को रङको लुगा लगाएको पनि देखेको छैन हजुरलाई।
यो मेरो इच्छा भन्दा पनि परिचय जस्तो भयो।
हजुर,
यसले मलाई दुईटा कुरा फाइदा गरेको छ। अरू त म यसको मेरो दार्शनिक परिभाषा छैन केही पनि यसमा।
ओ मान्छेले बुझ्न खोजेको कुरा चाहिँ
यो सेतो कपडा लाउँदाखेरि म हमेसा सतर्क हुन्छु। हरेक कुरा खानेकुराहरू खाँदाखेरि पनि कतै लाग्छ कि भनेर सतर्क हुनुपर्ने, हिँड्दा डुल्दा कतै ढेसा लाग्दा त्यो हरदम सतर्क बनाउँछ। र बेलुका गएर त यसलाई धुनै पर्यो। काठमाडौँमा एक दिनदेखि सेतो सर्ट लाउन सकिँदैन। त्यसले मलाई एक्टिभ पनि बनाइरह्यो र बिहान उठेर आइरन पनि गर्नु पर्यो। त्यस कारणले मलाई यसले एक्टिभ पनि बनाएको छ र सतर्क पनि बनाएको छ। अरू मेरो कुनै त्यस्तो परिभाषा छैन र एक ढङ्गले एउटा मेरो परिचय जस्तै बनिसक्यो, पहिचान जस्तै बनिसक्यो।
सुदन किराँती भन्ने बित्तिकै व्हाइट सर्ट ब्ल्याक प्यान्ट होइन।
मान्छेले त्यसरी खोज्न थालेछन्। मेरो पनि अब त्यो लय नै भयो।
एक वर्षपछिको यो कुराकानीमा सुरुमा त यहाँलाई म सर्वप्रथम त आज यहाँको परिचय कसरी दिउँ भन्ने कुरा चाहिँ अलिकति गाह्रो पनि भइरहेछ होइन। म यहाँलाई चाहिँ दर्शक दीर्घाको एउटा इच्छा उत्सुकता पुरा गर्ने हिसाबले चाहिँ सोध्न चाहन्छु, यहाँको परिचय चाहिँ अब कसरी दिउँ, किनभने परिचयहरू एकदमै परिवर्तन भयो नि त। त्यसले गर्दाखेरि पूर्व माओवादी, पूर्व मन्त्री अथवा चाहिँ यहाँलाई श्रम संस्कृति पार्टीको नेता भनौँ या त अझै पनि एक क्रान्तिकारी भनौँ, कसरी दिने अब यहाँको परिचय?
अब त्यो खासमा परिचय होइन, परिचय त आफै सुदन किराँती हो। त्यो मेरो यात्राका तपाईँको चाहिँ यसो भनौँ न स्टेसनहरू भनौँ, त्यहाँदेखि परिवर्तन गरेको साधनहरू भनौँ, त्यो आफैमा परिचय होइन। र म परिवर्तन चाहन्छु, समाज यथास्थितिमा नबसोस् र समाजलाई चाहिँ हरेक आफ्नो तपाईँको चाहिँ जुन एउटा परिधिभित्र सङ्कटभित्र बाँचिराखेको छ त्यस्तोबाट समाज मुक्त हुनुपर्छ र अगाडि जानुपर्छ भन्ने सोच लिन्छु। त्यसलाई क्रान्तिकारी भन्छ या के भन्छ त्यो चाहिँ परिभाषा गर्ने तपाईँलाई नै जिम्मा छोड्छु।
जे होस्, तपाईँ चाहिँ अब तपाईँको परिचयभन्दा बाहिर जीवनमा थपिएका कुराहरू भए, जीवनका आयामहरू।
त्यो मेरो यात्राको कुरा भए, हजुर, यात्राको कुरा भए।
त्यति लामो वर्षौँ लामो जनयुद्धमा होमिएको एक योद्धा होइन, कति वर्ष लामो जनयुद्ध, यहाँ नै कति 22-23 महिना जेल जीवन बिताउनु भयो होइन, जनयुद्धमा होमिनु भयो। एक योद्धा आएर 81 हर्क साम्पाङको पार्टीमा चाहिँ हर्क साम्पाङसँग उभिनु भयो कि यो के थियो? यो राजनीतिक निराशा अथवा विचारको परिवर्तन के थियो?
होइन, समाजमा जब आँधी चल्छ त्यो बेला प्रणाली र विधिले काम गर्नु छोड्छ, त्यति बेला राजनैतिक निर्णयहरू गर्नुपर्छ। मैले गरेको राजनीतिक निर्णय हो। पुरानोहरूले आफ्नो जीवनशैलीबाट गुमाएको विश्वास होइन र तपाईँको चाहिँ त्यसको पृष्ठभूमिमा नीतिहरूले काम गरेन, प्रणालीहरूले काम गरेन, त्यो बेला राजनीतिक निर्णय गर्नुपर्ने बाध्यकारी परिस्थिति सिर्जना भयो। त्यो परिस्थितिमा मैले फेरि पनि भन्छु, लिएको राजनीतिक निर्णय हो।
त्यसमा चाहिँ श्रम संस्कृति पार्टी नै रोज्नुको कारण चाहिँ
त्यो एउटा अब यो पूर्वको माटोबाट उदाएको एउटा अर्ग्यानिक एउटा चाहिँ शक्ति हो। त्यो शक्तिलाई अझ देशव्यापी विस्तार गर्न र त्यो शक्तिलाई तपाईँको चाहिँ रक्षा गर्न त हाम्रो ऐतिहासिक र राजनीतिक दायित्व जस्तो म आफूले चाहिँ ठानेर त्यो निर्णयमा म पुगेँ।
धेरै मान्छेहरूले चाहिँ यहाँलाई एकदमै पार्टी फेर्ने नेता भन्ने खालको आरोपहरू लगाइरहेछन् होइन। सामाजिक सञ्जालकै कुरा गर्ने हो भने अब अहिले त धेरै कुरा सबै कुराहरू चाहिँ तपाईँको सामाजिक सञ्जालबाटै वकालत भइरहेछ होइन। कति कुराहरू यहाँलाई थाहा छ। त्यसले गर्दाखेरि मान्छेहरूको कुराहरू विचारहरू बुझ्दाखेरि चाहिँ एकदमै पार्टी फेर्ने नेता भन्ने कुराहरू चाहिँ आइरहेको छ। यसको जवाफ के रहन्छ?
त्यो रूढिवादी चेतनालाई जवाफ दिनुपर्ने जरुरी नै छैन, त्यो एकदम पछौटे चेतना हो। तपाईँको पनि त अघिल्लो हाम्रो एपिसोडमा कहाँ थियो तपाईँको स्टुडियो? त उहाँ थियो नि, टोखाबाट किन सर्नुभयो यहाँ?
टोखा लौ न।
होइन, त्यहाँ त विभिन्न चिजको असुविधा थियो र तपाईँ यहाँ सर्नुभयो नि।
हजुर।
अब हिजो पो तपाईँको परिस्थिति कस्तो थियो भने एक देशदेखि अर्को देश मान्छे जानु सक्थेन। आफ्नै देशको पनि कमसेकम नुन खाने तेल खाने हटियासम्म मात्रै मान्छे 2 दिन 4 दिन 5 दिन लगाएर जान्थ्यो, जीवनै ढिलो थियो क्या, यात्रै हुन्थेन।
हजुर।
त आजको यात्रा त दिन त दुनियाँ त यस्तो भयो यो विज्ञान र प्रविधिले कि तपाईँको त बागलुङ नि, बागलुङबाट बस चढेर हिँडेको मान्छे पोखराको एयरपोर्टमा आएर जहाज चढेर काठमाडौँको त्रिभुवन के भन्ने चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलबाट 9 बजी 10 बजी 11 बजी उडेर दुबईमा लन्च गरेर अनि बास्ता अमेरिकामा बस्नु पुग्ने युग आयो।
युग आयो, हजुर।
यत्रो यत्रो यात्रा गर्दाखेरि एउटै साधनले तपाईँलाई पुर्याउँछ त पुर्याउँदैन नि त। जुन साधनमा हामी हिँडेको थियौँ, राजनीतिक पार्टी भनेको आफैमा साध्य होइन, साधन हो। जुन साधन प्रयोग गरेर हामीले हिँडेका थियौँ त्यो साधन त्यति मात्रै पुग्ने उसको तपाईँको सामर्थ्य रह्यो क्या। जबकि उसले आफ्नो नागरिकको एजेन्डाहरू छोडे अथवा व्यवहारमा प्रयोग भएन भने त्यो साधनले त नपुगिनै हो। त्यस कारणले आजको तपाईँको चाहिँ दुनियाँमा अब तपाईँले अघि भनेकै शब्दमा आरोप लाग्छ भने त्यो रूढिवादी पछौटे चेतना हो, जसले आजको समय र समयसँगै विकास भएको प्रवृत्ति मनोविज्ञानको यथार्थमाथि उभिएर उसले त्यो कुरा बोलिरहेको छैन।
भन्नाले एउटा व्यक्ति जस्तै हिजो त यहाँले प्रचण्डलाई आइडल मान्नुहुन्थ्यो होइन, आइडल पर्सन मान्नुहुन्थ्यो, त्यो पनि त्यो विचारहरू पनि परिवर्तन हुन्छन् समय परिस्थिति र समयको माग अनुसार भन्ने कुरा बुझिन्छ।
हो, हिजो सामन्ती राजतन्त्र अन्त गर्नुपर्ने नेपालमा जरुरी थियो, नागरिकलाई तपाईँको रैतीबाट मुक्ति गर्नु थियो। नेपालमा स्थापना भएको गणतन्त्रसँगै रैतीहरू या प्रजाहरू नागरिक भए त नागरिकको जीवनमा लोकतन्त्रलाई पुर्याउने सन्दर्भमा चाहिँ त्यो लोकतन्त्रको जरा चाहिँ नागरिकसम्म समाजसँग तपाईँको चाहिँ लगेर जाने सन्दर्भमा, समाजलाई रूपान्तरण गर्ने सन्दर्भमा चाहिँ केही पुरानो पार्टीहरूले त्रुटिहरू गरे। त्यस कारणले अगाडि खेलेको भूमिका ती नेता र पार्टीहरूप्रति मेरो एकदमै सम्मानै छ, जसले व्यवस्था परिवर्तन गर्यो, जनताको जीवन अर्थात् अवस्था परिवर्तन गर्नेमा उदासीन भयो, एजेन्डाबाट दायाँ बायाँ भयो, आफ्नो व्यवहारमै पनि देखियो कि विचारबाट विचलित भएको, स्खलित भएको जस्तो देखिएपछि अब त्यो ठाउँमा लागेर समय खेर फाल्नु मैले उचित ठानिनँ। तत्कालै यो परिवर्तन हुन्थ्यो भने त म 1 वर्ष 2 वर्ष म धैर्य पनि गर्थेँ, होइन, 5 वर्षसम्म धैर्य पनि गर्थेँ। तर पार्टीभित्र गुटभित्र गिरोहहरू पैदा भएर असल मान्छेहरूलाई तपाईँको चाहिँ एक प्रकारले के भन्ने चाहिँ हतोत्साही गराउने काम, उनीहरूको निम्ति तपाईँको चाहिँ काम गर्ने एउटा वातावरण नबन्ने स्थिति बनिसकेपछि त्यही ठाउँमा बसेर आजको यो यस्तो यो विद्युतीय गतिमा चलिरहेको समय तपाईँको चाहिँ खेरो नफालौँ, अर्को जिन्दगी छैन भन्ने निर्णयमा म पुगेको हो। अब यो तपाईँ र मेरो भेट पनि 14 महिना 15 महिना भयो। 14-15 महिनामा नदी नालामा पानी मात्रै बगेन नि, यहाँ त ठुल्ठुलो सामाजिक राजनीतिक परिवर्तनहरू भए। हेर्नुहोस् त, कैयौँ मान्छेले तपाईँको देशको निम्ति बलिवेदीमा चढे, शहीद भए, सत्ता परिवर्तन भए, पात्र परिवर्तन भए, प्रवृत्तिहरू परिवर्तन भए होलान्, होइन?
भयो, हजुर।
थुप्रै कुरा नै हेरिसक्यौँ नि त तपाईँ हामी यो 14 महिना 15 महिना थोरै चिज हेरिसक्यौँ, महाविपत्तिहरू तपाईँको भोगेर हामी आइपुगेको छौँ नि।
एकदमै एकदमै।
समय त त्यस्तो छ।
यो परिवर्तनलाई यहाँले कसरी हेर्नुभएको छ? जुन पनि परिवर्तन हाम्रो देशमा भयो, यो परिवर्तनलाई र तत्कालीन सरकारलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो परिवर्तन चाहिँ के थियो भन्दाखेरि समाज विज्ञानको दृष्टिकोणले हेर्दाखेरि समाज विकास अवरुद्ध धेरै वर्षदेखि भएको थियो। 60 सालमा जन्मिएको नानीहरू 23 वर्षको भइसकेको थियो,
भइसक्यो। हजुर।
तर विगत 30-35 वर्षदेखि 40 वर्षदेखि एउटै पात्र र प्रवृत्तिले शासन सत्तामा म्युजिकल चेयर खेलिरहेको थियो। त्यही समाज विकासको अवरुद्धलाई तोड्दै यो एउटा भेलबाडी आएको हो। त्यसकै परिणाम आज पात्र फेरिएको छ, केही प्रवृत्तिहरू फेरिएको छ, राजनीति फेरिएको छ जस्तो लाग्छ। म त त्यसलाई स्वाभाविक नै ठान्छु।
सकारात्मक परिवर्तनहरू के के भए?
सकारात्मक परिवर्तन चाहिँ अब 70-80 वर्षको वृद्धहरू बस्ने कुर्सीमा 37 वर्षको प्रधानमन्त्री आए, 22-25 वर्षको सांसदहरू धेरै नै छन् होइन, त्यो सकारात्मक कुरा हो। तर सँगसँगै तपाईँको जुन रूपले राजनीतिमा तपाईँको चाहिँ युवाहरूले आफ्नो प्रस्तुति प्रस्तुत गर्नुपर्ने हो त्यो रूपमा नभइराखेको, कतै नेपाली राजनीति चाहिँ जोकरीकरण पो हुन्छ कि भन्ने संशय पनि पैदा भएको होइन, त्यस्तो चाहिँ छ। तर तपाईँको परिवर्तन त्यसरी भयो, पुरानो विकृति विसङ्गतिको तपाईँको चाहिँ डङ्गुरलाई थिचोल्दै नयाँ एउटा तपाईँको युवा शक्ति सत्ता राजनीतिमा आइपुगेको छ। केही कमजोरीको बावजुद रूपान्तरण भएर आजको समय जनताको मनोविज्ञानलाई उनीहरूले आत्मसात गर्नु सक्नुपर्छ जस्तो मलाई लाग्छ।
यहाँले भन्नुभयो बुढापाका बसिरहेको कुर्सीमा चाहिँ युवाहरू आए होइन, उमेरले मात्रै युवाहरू आएर त हुँदैन होला नि त होइन, राजनैतिक ब्याकग्राउन्ड चाहिने होला, राजनैतिक ज्ञान चाहिने होला।
त्यो त पक्कै पनि। अब ज्ञान त कर्मबाट प्रस्तुत गर्नुपर्छ, ज्ञानको मापन त हाम्रो कर्ममा हुन्छ। अब तपाईँले भने जस्तै युवा चाहिँ उमेरले मात्रै भएर हुँदैन, उमेरले मात्रै भएर चाहिँ युवा हुँदैन। त्यसो भए त तन्नेरीको शरीरमा बुढो टाउको गाँसिएकोले त काम दिएन, टाउको पनि तन्नेरी नै हुनु पर्यो होइन। त्यस कारणले अब इतिहासको एउटा ठुलो भारी बोकेर आउनुपर्छ भन्ने कुरा चाहिँ म त्यति मान्दिनँ, किनभने उनीहरू जन्मिँदै पछि जन्मे, अगाडिको जन्मिनेले धेरै इतिहासको भारी बोके, तर इतिहासमा घटेको घटनालाई पनि बोध गर्दै त्यसका सकारात्मक चिजहरूबाट शिक्षा लिँदै आजको नेपाललाई सञ्चालन गर्ने, आजको नेपाललाई नेपाल जस्तो बनाउने भूमिकामा युवाहरूले चाहिँ के भने असाध्यै होसियारीपूर्वक उच्च सतर्कताका साथ शासन प्रणाली चलाउनुपर्छ। यो देश सबैको हो भन्ने बनाउनुपर्छ र हाम्रो देशमा सरकार छ, अभिभावक छ भन्ने भरोसा दिलाउन सक्नुपर्छ।
यहाँ अहिले श्रम संस्कृति पार्टीमा आबद्ध हुनुहुन्छ होइन, अहिलेको तत्कालीन सरकारको एकदमै जल्दो बल्दो नै अब के भनौँ विपक्षी दल भनौँ अथवा सतर्कता गराउने दलहरू दलको ठाउँमा चाहिँ श्रम संस्कृति पार्टी मात्रै देखिन्छ होइन, भलै अरू पनि होला नि तर अलिकति यो गरेको। र पनि अहिले यति धेरै हेटर्सहरू कमाएको छ श्रम संस्कृति पार्टीले होइन, जनताको चाहिँ अलिकति मनमा अझ वितृष्णा जमाएको हो कि भन्ने अनुभूति भइरहेछ सबैलाई। यहाँको विचार के हो श्रम संस्कृति पार्टीलाई लिएर चाहिँ?
अब प्रतिपक्षको कुरा गर्ने हो भने त सेकेन्ड पार्टी प्रथम प्रतिपक्ष हुन्छ, त्यो हाम्रो त पाँचौँ पार्टी हो। वैधानिक र कानुनी दृष्टिले मुख्य प्रतिपक्ष अरू नै हो, तर जनताको एउटा भरोसाको दृष्टिले हामी प्रतिपक्ष जस्तो चाहिँ देखिएकै हो हो हो।
हजुर हजुर, एक्ज्याक्टली त्यही भन्न खोजेको। हजुर हजुर हजुर।
अब तैपनि अहिले जुन रूपमा प्रतिपक्षले भूमिका निर्वाह गर्नु पर्थ्यो त्यो निर्वाह गर्न नसक्दाखेरि जुन भरोसा र आशा थियो त्यो जनताबाट बिस्तारो घट्दै गरेको हो कि भन्ने तपाईँको चिन्ताजनक प्रश्न जस्तो मलाई लाग्छ, होइन त? त्यो अब भइरहन्छ। हामीले आजको राजनीतिक परिस्थितिको सन्दर्भमा गम्भीरतापूर्वक छलफल गरेर बैठक बसेर रणनीति र कार्यनीति बनाउनु पनि बाँकी नै छ। अब हामी छिटै गर्छौँ। र नियम पनि के हो भन्दा माथि जाने तल झर्ने, माथि जाने तल झर्ने, यो नियम पनि हो। मुटुको इसिजी गर्दाखेरि माथि तल माथि तल माथि तल हुन्छ एउटा स्वस्थ मान्छेको पनि। जब मुटुको इसिजीमा उसले त्यो ग्राफ चाहिँ तेर्सो देखाउँछ नि सिधा, जब मान्छे सकिन्छ नि, त्यस कारण तेर्सो चाहिँ भइहालेको छैन,
सिधै भइहालेछ। हजुर।
तेर्सो धर्सो चाहिँ भएको छैन र रातो बत्ती बलेको छैन। र इसिजीको नियमअनुसार तलमाथि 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 हुने कुरा त छँदैछ। र यसलाई अझ माथि अझ माथि अझ माथि लानुको निम्ति चाहिँ हामीले स्पष्ट आजको परिस्थितिको आत्मबोध र रणनीति र कार्यनीति बनाउनु छ र त्यो हामी बनाउँछौँ छिटै।
तपाईँको जुन विचारधारणा थियो, राजनैतिक विचारधारणा अथवा देशलाई चाहिँ कुन रूपमा कुन धारमा लैजान सकिन्छ भन्ने, मूर्त रूप यो हिसाबले दिन सकिन्छ भन्ने, त्यसले चाहिँ म्याच खाए जस्तो लाग्छ, त्यसले चाहिँ त्यो क्राइटेरिया मिट गरेर जस्तो लाग्छ यो पार्टीले?
सम्पूर्ण रूपले यसको तपाईँको चाहिँ यो तयारी छैन, यो पार्टी त बनाउनु नै छ। एउटा अभियानबाट उदाएको यो पार्टीको स्वरूप र यसको सेप नै हामीलाई बनाउनु केही समय लाग्छ। तर यो पार्टी के छ भन्दा ठुलो यो पार्टीलाई बनाउनु सक्ने आधार छ, एउटा ठुलो ढुङ्गा छ। त्यो ढुङ्गालाई कस्तो बनाउने भन्ने कालीगढहरू चाहिएको छ, हैन? कस्तो मूर्तिको सेप दिने भन्ने कालीगढहरू चाहिएको छ। त्यस कारणले बनिन्छ भन्ने मलाई आशा छ। अरू पार्टीहरूको चाहिँ अब धेरै कालीगढले धेरै ढुङ्गालाई ठुङ्गेर अब ठुङ्ने ठाउँै नभएको स्थिति हो। हाम्रो चाहिँ डल्लै छ, त्यो डल्लालाई चाहिँ हामीले राम्रोसँगले मिहिनेत गरेर स्वरूप दिनुपर्ने त्यो आधार चाहिँ प्रशस्तै छ क्या यो पार्टीमा। त्यस कारणले मलाई लागेको, मैले बुझेको यो समाजलाई समृद्ध बनाउने, देशलाई नेपाललाई नेपाल जस्तो बनाएर विश्वमा एउटा यसको पहिचान र परिचय दिनु सक्ने बनाउन सकिन्छ भन्ने मलाई चाहिँ विश्वास छ।
अध्यक्षज्यूको जुन स्टेटमेन्टहरू उहाँले दिइरहनुहुन्छ नि, त्यो कुरालाई लिएर के छ यहाँको विचार?
यो सन्दर्भमा पार्टीभित्र नि कहिले कहिले छलफल हुन्छ। सबै कुरा समयले नै मान्छेलाई सिकाउने हो। समय चाहिँ के भन्ने, मान्छेलाई आकार दिने औजार रहेछ। त्यस कारण यी सबै कुरा हामीलाई समयले सिकाउँदै लानेछ। यो ठिक हो या बेठिक हो भन्ने कुरा अहिले मैले भन्दा पनि ठिक हो कि बेठिक हो भन्ने कुरा चाहिँ समयले त्यो छुट्याउँदै लानेछ क्या। मैले ठिक हो भन्दाखेरि भा ठिक होइन, भा बेठिक हो भन्दाखेरि भा ठिक हो, त्यो त म अहिले सबै कुरा त भन्नु सक्दैन, त्यो समयले नै भन्छ। र आजको समय लामो समय कुर्नुपर्ने स्थिति पनि होइन, छिटै नै समयले त्यो कुरा हामीलाई सिकाउँछ, हामीलाई सबैलाई सिकाउँछ।
देखाइहाल्छ भन्ने कुरा गर्नु। हजुर हजुर हजुर। जस्तै पार्टी त एउटा व्यक्तिको सिद्धान्त होइन नि त, पार्टीमा त हरेक सदस्यको, हरेक कार्यकर्ताको अथवा हरेक नेताको सबैको विचारधारालाई मर्ज गर्दै जाने होला नि त अगाडि, होइन? अलिकति अध्यक्षज्यूले मेरै गोरुको बारे टक्का गरे जस्तो यहाँले अनुभूति गर्नुहुन्छ कि नै?
होइन, अब त्यो त सामूहिक नेतृत्वको केन्द्रित अभिव्यक्ति भन्छ नेता चाहिँ। यो संसारमा यो नेता भनेको चाहिँ राजनीतिक पार्टीको नेता मात्रै होइन, जुनसुकै कामको पनि टिम हुन्छ, त्यो टिमले नै गरेको कर्मको नेतृत्वको नामबाट व्यक्त हुन्छ क्या। त्यो वैज्ञानिकहरूको पनि त्यही नै हो, सबैको त्यही नै हो, होइन?
हजुर
त्यस कारणले एउटा तपाईँको चाहिँ बसमा हिँडाउने बसमा पनि विभिन्न भूमिकामा मान्छेहरू हुन्छन्, ती सबैको भूमिकाले मात्रै एउटा बस राम्रोसँगले तपाईँको यात्रा गर्न सक्छ नि त, होइन, बसको पनि।
हजुर।
त्यस कारणले त्यो पार्टीमा त त्यो हुने नै गर्छ। र मैले अघि भने यो पार्टी अभियानको रूपमा आएको पार्टी, यसले पार्टीको रूप ग्रहण गर्ने सिलसिलामा यो छ। र यो सबै कुरा तपाईँले भने जस्तै हुन्छ। किन हुन्छ त भन्दाखेरि संसदमा पनि हाम्रो अध्यक्षले उठाइरहेको विधि प्रणाली, पारदर्शिताको कुरा जुन छ नि, त्यही कुरा पार्टीमा पनि रिफ्लेक्ट हुन्छ। र पार्टी पनि उहाँले त्यो व्यक्त गर्दै गरेको त्यो कुरा भनेको त उहाँले व्यक्त गरेको भनेको कुरा त उहाँको विचार हो नि, त्यही विचार यो संस्थामा पनि हुन्छ। मलाई त विश्वास छ यो पार्टी सबभन्दा आकर्षक, सबभन्दा लोकतान्त्रिक, सबभन्दा जनवादी र आजसम्मको दलहरूले नगरेको उदाहरणीय सङ्गठनको स्वरूप, यसको परिचालन, यसको ढाँचा काँचा पनि हुन्छ जस्तो लाग्छ, तर टाइम लाग्छ।
जस्तै समग्रमा हेर्ने हो भने श्रम संस्कृति पार्टीलाई धेरै मान्छेहरूले चाहिँ भर्याङ पनि बनाइरहेछन् होइन?
अब त्यस्तो मान्छेहरू पनि हुन्छन् होला, तर यो कुनै एउटा व्यक्तिको भर्याङ नभएर समाजको भर्याङ हुनु पर्यो। जस्तै यो साधनबाट समाजहरू अर्को तहमा उक्लिनु सक्नु पर्यो, त्यो पार्टी मार्फत। त्यो पार्टी चाहिँ साधन हुन्छ, त्यो चाहिँ समाजको निम्ति हो। मान्छे त खालखालको आउँछ नि, आउँछ जान्छ।
सबै पार्टीमा त्यो होला भलै, तर श्रम संस्कृति पार्टीमा अझ ती धेरै कमी कमजोरीहरूले गर्दाखेरि मान्छेहरूले चाहिँ भर्याङ बनाउने अनि एउटा गन्तव्यमा पुगिसकेपछि, एउटा माथिल्लो फ्लोरमा पुगिसकेपछि फेरि बिर्सिने भयो कि भन्ने अनुभूति जनताले गरेको हो।
त्यस्तो प्रवृत्तिको त हामीले कठोर प्रतिवाद गर्दै जानुपर्छ। तपाईँको चाहिँ आलोचना मार्फत उसलाई रूपान्तरण गर्ने या उसलाई सच्चिँदैन भने निषेध गर्ने सम्मको तहमा पनि जानुपर्छ, जसले चाहिँ भोलि त्यस्तो प्रवृत्तिहरू नमौलाओस् र पार्टीलाई व्यक्तिको भर्याङ, व्यक्तिको बैशाखी, व्यक्तिको साधन होइन, समाज र देशको साधन बनाउनु पर्छ नै। त्यो त
तत्कालीन अहिले हेर्ने हो भने जुन किसिमले चाहिँ उपसभामुखलाई अध्यक्षज्यू श्रम संस्कृति पार्टीले नै भनौँ होइन, सिफारिस गरेर उपसभामुखको कुर्सीमा पुग्नुभयो होइन, त्यो चान्चुने कुरा थिएन।
थिएन
यो के हो त? यहाँहरूले कसरी बुझ्नु भएको छ यो कुरालाई, कसरी लिनु भएको छ, लिइरहनु भएको छ?
होइन। श्रम संस्कृति पार्टीले 4 सिट लिएको समानुपातिक मध्ये यसको वितरणसम्म आउँदाखेरि असाध्यै यो वैज्ञानिक ढङ्गले वितरण भएकै हो। 4 सिटले पनि देशको अनुहार देखाएको छ, दलित पनि, मधेस पनि, खसारे पनि, महिला सबै मिलाएको छ। तर यतापट्टि आइसकेपछि जुन विषय तपाईँको चाहिँ आएको छ हाम्रो के भन्ने चाहिँ उपसभामुख, फेरि उपसभामुख एक सदस्य मात्रै होइन, तीन तीनजना दुईपट्टिबाट हुँदाखेरि 6 जना र एकजना 7 जना संवैधानिक तपाईँको चाहिँ परिषदको सदस्यहरूमध्ये एकदमै तपाईँको चाहिँ त्यस्तो स्थानमा छ क्या। हाम्रो एकैजना भए पनि उपसभामुख त्यस्तो स्थानमा छ, उहाँले गर्ने निर्णयमा बहुमत र अल्पमत हुन्छ, उहाँको मतबाट बहुमत र अल्पमत हुन्छ भनेपछि त हामी त यस्तो त्यो दिशासूचक जस्तो ठाउँमा थियौँ, गलत निर्णय हुनु नदिने ठाउँमा थियौँ क्या हामी छौँ। तर पछिल्लो समयमा तपाईँको चाहिँ रुबीजी पार्टीको मूल्य मान्यता, पार्टीको तपाईँको चाहिँ भावना, जनताको तपाईँको चाहिँ चाहना, जनताले देखेको सपना विपरीत जस्तो उहाँको यात्रा छ कि उहाँले एक प्रकारले हाम्रो पार्टीसँग सम्बन्ध विच्छेद नै गरिसक्नु भएको छ एक प्रकारले। हुनु त त्यस्तो तपाईँको चाहिँ पदमा पुगिसकेपछि पार्टीको सदस्यता स्वाभाविक रूपमा त्याग्नु त पर्छ नै, तर त्यो सदस्य त्यागेकै आधारमा आफूलाई जन्म दिने पार्टीको भावना र सिद्धान्त त त्याग्नु भएन नि त। खोइ त अरूहरू त सभामुख भएर राष्ट्रपति उपराष्ट्रपति भएर फेरि राजनीतिमा फर्केको छ त, त्यही पार्टीमा फर्केको छ त। हाम्रैलाई चाहिँ के भएको, जसले पार्टीले सिफारिस गरेको कार्यकर्तालाई पनि दिउँसै आर्मी लगाएर निकाल्ने काम गर्यो, बुझ्नुभयो? र जसले तपाईँको मरिहत्ते गरेर त्यो पदमा पुर्याइयो, आज मधेसका हाम्रा कार्यकर्तामाथि, श्रमदाताहरूमाथि प्रहरी परिचालन गरेर मान्छेलाई थुन्ने काम गरिरहेको छ।
यहाँले जनकपुर घटनाको कुरा गर्नुभयो।
भनेपछि जनकपुर घटना त्योभन्दा अगाडि नै आन्तरिक पार्टीभित्र पनि केही साथीहरूलाई त्यसरी गरिराख्नु भएको छ। जनकपुर घटना त अर्कै कुरा भयो। जनकपुर घटनामा उहाँले बोल्नुहुन्थ्यो, अध्यक्षको पक्षमा भनेको होइन, बोल्नुपर्छ भनेकै होइन, त्यो बोल्नु पनि हुँदैन। घटनालाई संयम बनाउने भूमिका त आम नेपालीकै थियो, उहाँको पनि थियो। हाम्रो पार्टीको अध्यक्षलाई त्यहाँ त्यसो बहिष्कार गर्दा उहाँले बोल्नुपर्छ भनेकै होइन, तर उहाँले जे गर्नु हुँदैछ नि एक प्रकारले श्रम संस्कृति पार्टी परित्याग गरेर श्रम संस्कृति पार्टीको मूल्य र मान्यता विपरीत उहाँ हिँडिराख्नु भएको छ। त्यस्तो खालको प्रवृत्ति यो चाहिँ यो व्यक्तिमाथि होइन, यो रुबीमाथि मेरो होइन, बिचरा निर्दोष छ, सिक्दैछ, मधेसमा जन्मेको एउटा साधारण परिवारको मान्छे हो। त्यसमा मेरो सहानुभूति नै छ उहाँ व्यक्तिप्रति त, तर त्यो
के छन् मान्छेहरू अर्को एउटा केही न केही व्यक्ति अथवा मान्छेबाट परिचालित हुनुभएको छ उहाँ?
प्रवृत्ति जे होस्, त्यो प्रवृत्ति कोदेखि परिचालन हुन्छ, म व्यक्तितिर पनि जान्न, त्यो जे होस् प्रवृत्ति छ नि, यो प्रवृत्तिलाई त आज नै हामीले निरुत्साहित गर्नु सकेनौँ भने पार्टीमा थुप्रै यस्तो मौला भएर जान सक्छ। त्यस कारणले त्यो प्रवृत्तिको विरुद्धमा त हामी बोल्नुपर्छ, बोलिरहनुपर्छ र भोलि केन्द्रीय समितिको प्रमुख एजेन्डा बनाएर यो के हो के होइन भन्ने कुरा त आम पार्टी पङ्क्तिलाई हामीले भन्नै पर्छ र जनतालाई पनि हामीले भन्नुपर्छ।
के सम्भावना देख्नु भएको छ अब रुबी ठाकुर अहिले उपसभामुखको पदमा बसेर अर्को पार्टीमा प्रवेश गर्ने सम्भावना रहन्छ? कानुनी रूपमा के हुन्छ अब?
होइन, अब त्यो त मिल्दैन, तर उहाँले कसको सेवा गरिराख्नु भएको छ भन्ने कुरा चाहिँ व्यवहारमा प्रष्ट देखिन्छ।
हजुर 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 गरिरहेको छ भन्ने कुरा।
वैधानिक रूपले त मिल्दै मिल्दैन, तर सेवा कसको गर्नुहुँदैछ, उहाँले श्रम संस्कृति पार्टीको विचारधारामा आधारित भएर यो दर्शनप्रति तपाईँको चाहिँ मार्गदर्शित भएर उहाँले व्यवहार गर्नु नभएको कुरा चाहिँ दुनियाँलाई नै थाहा भएको छ।
हजुर हजुर हजुर।
पत्र पत्रिकातिर पनि आयो, दुनियाँ भइरहेछ नि त।
हजुर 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 हजुर।
त्यो पदमा बसेर के काम त्यही गर्नुपर्ने हो त भन्ने त प्रश्न उठेकै छ।
यस्तो खालको धोकाहरू अब भविष्यमा चाहिँ नदोहोरिनको लागि श्रम संस्कृति पार्टीमा यो धोकाहरू नदोहोरिनको लागि कस्तो रणनीति खेल्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
नीति स्पष्ट गर्नुपर्छ, विधि र संस्थागत र प्रणालीगत रूपले पार्टी चल्नुपर्छ।
अलिकति अध्यक्षज्यूको धेरै बोल्ने बानीले सबैले हल्का लिएको हो कि भन्ने अनुभूति भयो यहाँलाई, भइरहेछ?
त्यही तहमा त म पुगेको छैन।
यो धेरै नबोलिदेऊ भन्ने चाहिँ के हो कि जनताले किन मन पराएनन्? उहाँले लेख्ने कुराहरू, दिने स्टेटमेन्टहरू अरू सब ठिक छ होइन? आशा एउटा यो नेपालको आशाको भरोसाको एउटा खम्बा पनि हो श्रम संस्कृति पार्टी, हर्क साम्पाङ उहाँकै तरिकाले होइन?
होइन, उहाँलाई अहिले के लाग्छ भने त्यसरी नै आएको हो उहाँ। फेरि यो कुरा चाहिँ फेरि एउटा वस्तुगत तथ्य त्यसरी लेखेरै आएको हो हिजोको अभियान, बुझ्नुभयो।
हजुर हजुर।
तर आज देश हाँक्ने पार्टी र पार्टीको प्रमुख हुँदाखेरि त्यो गर्नुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ त्यो समयले सिकाउँछ नि त। हिजो चाहिँ त्यही गर्दा ठिक भएको हो, त्यसो नगरेको भए कहाँ हुन्थ्यो त उहाँ?
यहाँसम्म आइपुग्नुहुन्थेन।
आउनै आउँदो हुन्थेन। तर अब त्यसै गर्दा गइन्छ कि गइँदैन भन्ने कुरा त छलफलको विषय हो। हिजो त्यसै गरेरै त्यहाँ आइपुगेको हो, अब त्यसै गर्नु पर्छ कि पर्दैन भन्ने कुरा चाहिँ त्यो अर्को विषय बनेको छ। एउटा गाउँबाट ल्यान्डरोभर चढेर सहरसम्म आइन्छ अथवा बोलेरो, अब त्यहाँबाट त बस चढिन्छ या माइक्रो। माइक्रो चढेर त फेरि अमेरिका पुगिँदैन, हामीले त फेरि ठुल्ठुलो जहाज चढेर जानुपर्ने हुन्छ भने त त्यो साधन तरिका कसरी फेर्नुपर्छ भन्ने कुरा त यात्राले सिकाउँदै जाने कुरा हो।
एकचोटि यहाँको विगततर्फ पनि जाउँ। हामीले एक वर्ष अगाडि पनि निकै नै लामो कुराहरू गरेका थियौँ होइन? भलै फेरि पनि कति धेरै कुराहरू परिवर्तन भएको हिसाबले एकचोटि यहाँको विगत पनि म झकझगाउन चाहन्छु। एउटा ब्रिटिस सेनाको परिवारमा जन्मिनु भएको व्यक्ति होइन, यहाँको बुवा चाहिँ ब्रिटिस आर्मीमा हुनुहुन्थ्यो। त्यस्तो व्यक्ति भनौँ न होइन, जो चाहिँ लन्डन र हङकङमा बस्न मन पराउँछ र बसिरहेका छन्, रोजिरहेका छन् होइन। एक्कासी यहाँले यो बन्दुकधारी माओवादी आन्दोलनकारी बन्ने निर्णय चाहिँ कसरी गर्नुभएको थियो?
जुन परिवेश र परिस्थितिमा मेरो बुवा आमाले मलाई जन्म दिनुभयो त्यही देशको समाज हेरेर यो देशको समाजसँग तुलना गर्दाखेरि मेरो चित्त बुझेन। समयसँगै मेरो आफ्नो मस्तिष्क पनि अलिक तपाईँको चाहिँ परिपक्व हुँदै गयो। यो सबै कुरा राजनीतिले नै निर्धारण गर्दो रहेछ भन्ने कुरा जब मलाई गहिरोसँगले महसुस भइसकेपछि मैले त्यो तपाईँको चाहिँ बाटोलाई, त्यो ठाउँलाई या त्यो सुविधालाई परित्याग गरेर मैले मेरो आफ्नो राजनीतिको बाटो रोजेको हो। सुविधा र खुसी एउटै होइन रहेछ। म मेरो बाटोमा खुसी छु, त्यता गएको भए, त्यो बाटो रोजेको भए मलाई सुविधा हुन्थ्यो होला।
यो कुरा यहाँले पहिला पनि भन्नुभएको थियो। मैले यो छोटो जोड्नुको कारण चाहिँ त्यो समयमा तपाईँलाई के कुराले छोएको थियो कि जस्तै गरिबी, असमानता होइन, राज्यको व्यवहार वा कुनै व्यक्तिगत घटनाले चाहिँ छोएको थियो अथवा ठ्याक्कै यो गर्नुपर्छ भन्ने कुरा आएको थियो, त्यो मात्रै जोड्न खोजेको मैले।
यो तपाईँले भनेको सबै कुरा हो र पहिलो र आधारभूत कुरा चाहिँ गरिबीले नै छुयो। त्यहाँको समाज र यहाँको समाज तुलना गरेर हेर्दाखेरि असाध्यै गरिबी महसुस भयो, दुःख महसुस भयो। र अरू जति पनि तपाईँले भन्नुभयो यो चिजहरू पनि हो, यिनीहरू चाहिँ पछि थपिँदै गयो।
यहाँ 23 महिना जेल बस्नुभयो, फेरि पनि कति कुराहरू रिपिट हुन सक्छन्, किन भन्दा मेरो अडियन्स पनि परिवर्तन भएका हुन्छन् होइन, यत्रो महिनामा होइन, परिस्थिति परिवर्तन भएको छ, त्यसैले गर्दाखेरि त्यो कुरा रिपिट हुनसक्छ। यहाँलाई चाहिँ त्यो 23 महिना जेल बस्दाखेरि जीवन यत्तिकै यहीँनिर सकिने रहेछ कि भन्ने अनुभूति भएको थियो?
भएको थियो पटक पटक। अब यो सङ्घर्ष, यो जनयुद्ध यति छिटै यसरी टुङ्गिएला जस्तो नटुङ्गिन पनि सक्छ होइन। कतिपय सन्दर्भमा नेताहरूको तपाईँको अन्तरसङ्घर्षहरू बाहिर आउँदाखेरि झन् निराश भइन्थ्यो र कैयौँ देशको इतिहासहरू तपाईँको चाहिँ पढेको, बुझेको, सुनेको हुनाले जीवनभरि पनि बस्नुपर्ने स्थिति पनि आउँछ भन्ने पनि लाग्थ्यो। तर पनि एउटै उत्साह थियो कि त्यो चाहिँ के भन्ने, क्रान्तिकारी परिवर्तन एक दिन देशमा हुन्छ। मेरो जिन्दगी आजीवन जेलमा बसे पनि या यहीँ मलाई फाँसी दिए पनि म मरे पनि देश परिवर्तन हुन्छ भन्ने त्यो सपना चाहिँ थियो क्या। त्यो सपनाले हामीलाई दुखी चाहिँ बनाएन, त्यो बेला चाहिँ दुखी बनाएन।
यति लामो सङ्घर्षमा यहाँले चाहिँ के मूल्य तिर्नु पर्यो? परिवार, आफ्नो स्वास्थ्य, युवा अवस्था अथवा केही अरू चिज थिए जुन चाहिँ यहाँले चाहिँ एकदमै ठुलो मूल्य चुकाउनु पर्यो?
र त्यसरी भावनात्मक रूपले ढल्किँदाखेरि त धेरै कुराहरू चुक्यो होला, तर एउटा तपाईँको चाहिँ आफ्नो सपना अर्थात् उद्देश्यमा पुग्नुको निम्ति, लक्ष्यमा पुग्नुको निम्ति त्यस्तो कुराहरू त चुकाउनु नै पर्छ। वास्तवमा जीवन कति लामो भयो भन्नेले अर्थ राख्दैन रहेछ, जीवन कति गहिरो भयो होइन, त्यसले चाहिँ अर्थ राख्दो रहेछ। जीवनको समयहरू कसरी सदुपयोग भए, ती अर्थपूर्ण भए कि भएन भन्नेमा राख्दो रहेछ। यसरी तपाईँको प्याकेजमा हेर्दाखेरि के देखिन्छ भन्दा थुप्रै रहरहरू गुमाइयो, थुप्रै तपाईँको चाहिँ आफू र आफ्नो परिवारहरूमा आफ्नो कारणले छेदविच्छेदहरू भए होलान्, तर समग्रमा हामीले एउटा सुन्दर गणतन्त्र लियौँ। जनताको छोरी या छोरा राष्ट्र प्रमुख हुने जुन व्यवस्था ल्यायौँ, त्यो चाहिँ सुन्दर कुरा हो र त्यही कुरा, त्यो परिणामलाई सम्झिँदाखेरि खुसी लाग्छ। र आज त्यही परिणामले 22-24 वर्षको तपाईँको युवा युवतीहरू संसदमा आइपुगेको छ। 37 वर्षको एकजना युवा देशको कार्यकारी प्रधानमन्त्री हुनुभएको छ होइन। 50 पनि झन्डै नपुगेको होला कि कति उमेर त ठ्याक्कै छैन, सभामुख हुनुभएको छ। यो त त्यो बेला गरेको सङ्घर्षको उपलब्धि नै हो नि त। आज यो श्रम संस्कृति पार्टी पनि त्यही सङ्घर्ष ले तपाईँको चाहिँ निर्माण गरेको जगमाथि बढ्दैछ। त्यो त हो। फेरि त्यसमा त त्यसरी हामी खुसी हुनुपर्छ।
आजभोलिको युवाहरूले चाहिँ क्रान्तिलाई तपाईँको फेसबुक र टिकटक सामाजिक सञ्जाल भनौँ न, त्यसमा बुझ्छन्, सामाजिक सञ्जालमा क्रान्तिलाई बुझ्छन्। यहाँले बुझ्नुभएको एकदमै त्यो हुन्छ नि, आफ्नो शरीरमा भौतिक रूपमा भोग्नुभएको बुझ्नुभएको क्रान्ति कस्तो थियो?
त्यो बेला र यो बेला त आकाश धरतीको फरक छ र त्यो बेलाको कुराहरू गर्ने भने त आजको तपाईँको पुस्तालाई कथा जस्तो मात्रै, यो कुनै उपन्यास जस्तो मात्रै हुन्छ। त त्यसै कुरालाई मात्रै हामीले पक्रिराख्नु हुँदैन। त्यो बेला 10 दिनको बाटो झरेर हाम्रो बुवाहरूले नुन घरमा पुर्याउनु हुन्थ्यो। आज त फेरि यस्तो पनि आयो कि मोबाइलमा फोन गरेको भरमा, म्यासेज छोडेको भरमा होइन, तपाईँको अनलाइन डेलिभरी गर्ने ठाउँमा पनि त हामी आइपुगेको छौँ।
हजुर, एकदम एकदम।
भनेपछि त्यो विज्ञान र प्रविधिले लिएको परिवर्तन सँगसँगै राजनैतिक परिवर्तनको पनि स्वरूप र सङ्घर्षहरू फेरिन्छन् क्या। त्यसमा त हामीले बुझ्नै पर्छ। हिजोको पुस्ताले यही कुरालाई आत्मसात नगर्दाखेरि यो दुर्घटना भएको जस्तै नि लाग्छ।
यदि त्यो समयमा फर्कन पाउनुभयो भने फेरि त्यही बाटो हिँड्नुहुन्छ अथवा?
त्यो बाटो त हिँड्नु सकिँदैन, त्यो समयले परिवर्तन गरिसकेको छ। त्यो बाटो त हिँड्नु सकिँदैन, हिँडेर त अमेरिका पुगिँदैन, जहाजै चढ्नुपर्छ। र हिजोको जस्तो तरिकाले हामीले परिवर्तन त्यसरी नै सङ्घर्ष गरेर त्यस्तै प्रकारले त्यस्तै शैलीले हुँदैन। हिजोको शक्ति फिजिकल थियो, आजको शक्ति चाहिँ डिजिटल भएर आएको छ।
डिजिटल भइसक्यो। हजुर।
हिजो त हामीले घर घरमा पत्र बोकेर लगेर मान्छेलाई बुझाएर पत्र छोडेर एकदेखि अर्को विचार सल्काउँदै लामो एउटा प्रोसेसमा मात्रै एउटा सङ्घर्षको स्वरूप कायम गर्न सकिन्थ्यो। आज त त्यसो पनि छैन नि त, आज त परिस्थिति अर्कै छ।
हजुर।
डिजिटलले संस्था र समाज रूपान्तरण गर्नुको निम्ति कति ठुलो भूमिका निर्वाह गर्छ भन्ने कुरा त हाम्रो जीवनमा देखिसकियो। त्यस कारणले त्यो त हाम्रो नेपालमा देखियो, अस्ति भारतमै देखियो, संसारमै देखिराखिएको छ नि त होइन। मान्छेको तपाईँको चाहिँ आवाजलाई डिजिटलको माध्यमबाट प्रस्तुत गर्न सक्दाखेरि कस्ता कस्ता शक्तिहरू झुक्दो रहेछ भन्ने कुरा त देखिसकियो।
यहाँ पर्यटन मन्त्री हुनुभयो, पर्यटन संस्कृति मन्त्री पनि हुनुभयो, सरकारमा पुग्नुभएको थियो होइन, पोलिसी मेकिङ लेभलमा पुग्नुभएको थियो। सरकारमा पुगेपछि यहाँले एकदमै चाहेको तर परिवर्तन गर्न नसकेको काम चाहिँ के थियो?
चाहना त धेरै नै थियो, त त्यही ऐन कानुन प्रवृत्तिभित्र रहेर गर्नु सकिने स्थिति थिएन। त्यस्तो एजेन्डागत रूपमा तपाईँको चाहिँ भन्नुपर्दा त थुप्रै कुराहरू तपाईँको मैले गर्नु खोजेको थिएँ, तर मूलभूत रूपमा पर्यटन ऐन 2035को पर्यटन ऐनलाई मैले बदल्नुको निम्ति 2080, 82, 81को बनाउनुको निम्ति मैले धेरै कोसिस गरेँ। तर हाम्रो देशको तपाईँको चाहिँ विधि र प्रणालीको बाटो असाध्यै चक्र लाग्दोले मैले तपाईँको चाहिँ गर्न सकिनँ। पर्यटन ऐन तपाईँको चाहिँ अगाडि सार्दाखेरि अब आफ्नो हितमा नहुँदाखेरि कैयौँ एउटै मन्त्रालयमा कैयौँ अर्को तपाईँको चाहिँ घुम्तीमा माफियाहरू पसेर रोक्दो पनि रहेछ। त्यसमा म चाहिँ धेरै दुःखी छु, मैले त्यो ल्याउन सकिनँ। धेरै कोसिस गरेँ। संस्कृति तपाईँको चाहिँ नीति 2080 मैले जारी गर्नुको निम्ति सम्पूर्ण कुरा तपाईँको चाहिँ तयार गरेर एउटा अध्ययन समिति नै तपाईँको चाहिँ कार्यदल बनाएर लगेको, गणतन्त्रको संस्कृति त्यहाँबाट मात्रै निर्माण हुन्छ भनेर आफ्नै प्रधानमन्त्री हुँदा पनि क्याबिनेटमै 6 महिना अड्कियो, मेरो कार्यकाल पनि सिद्धियो। अब यस्तै भयो, थुप्रै छ गर्नु खोजेको कुरा।
एउटा मात्रै सम्झिनु पर्यो भने यहाँले तत्कालै अहिले
मैले पर्यटन ऐनलाई पार लगाउन सकिनँ, किनभने मेरो कारणले होइन, यो देशको घुमाउरो र जटिल प्रक्रियाले र त्यो जटिल प्रक्रियाभित्र छिरेर आफ्नो खेलो फड्को गर्ने जुन तपाईँको चाहिँ तत्त्वहरू थियो त्यसलाई मैले थिचोल्न सकिनँ।
यो के रहेछ, यो नेपालको मात्रै हो कि हरेक देशमा यस्तो हुन्छ? हजुरलाई के लाग्छ, जस्तै के चिज छ जुन चिजले चाहिँ गर्नै दिँदैन? अस्ति तत्कालीन एउटा कार्यक्रममा गोकर्ण रिजोर्टमा पुगेको थिएँ म होइन, स्वर्णिम वाग्लेज्यूले होइन भन्नुभएको थियो कि यति राम्रो मान्छे राजनीतिमा छिर्छ अरे अनि यति नराम्रो भएर निक्लिन्छ भनेर भन्नुभयो कि उहाँले उहाँको स्पिचमा भन्नुभएको थियो। तर त्यो शब्दमा यस्तो डरलाग्दो कुराहरू भेटेँ कि मैले म नै के भन्नुभयो भन्ने टाइपको भयो कि हामी आधा घन्टा एक घन्टा बसेर उहाँलाई सुन्यौँ। के हो यो कुरा चाहिँ खासमा?
त्यो पहिला जब अस्थिर थियो, जब कुनै पार्टीको एकमाने सरकार थिएन, त्यो बेला चाहिँ बिचौलियाहरूले गठबन्धनहरू परिवर्तन गरिरहने, तपाईँको चाहिँ नेताहरूलाई तपाईँको चाहिँ के भन्ने विभिन्न प्रलोभनहरूमा फसाइराख्ने, कार्यकर्ताहरूलाई फसाइराख्ने, घेराबन्दी गरिराख्ने त्यो समय थियो। त्यो बेला त्यो सही हो, राम्रा मान्छेहरू पस्थे र नराम्रो भएर निस्किन्थे। तर आज चाहिँ उहाँहरूको मौका छ, किनभने दुई तिहाई बहुमत छ नि त उहाँहरूसँग। हो, यही बेला चाहिँ फेर्ने हो, यही बेला चाहिँ तपाईँको फेर्ने हो। कुनै पनि कानुनलाई संशोधन गर्नुको लागि त कुनै आइतबार पर्खिनुपर्ने दिनै छैन नि त। आज संविधान संशोधन गर्नु सकिँदैन। आज पनि राष्ट्रिय सभामा तपाईँको चाहिँ उहाँहरूको सदस्य नै छैन। तर पनि यो चिजलाई संशोधन गर्न सकिन्छ कि जुन जुन पार्टीहरूले संशोधनको मुद्दा राजनीति चुनावमा उठाएको थियो त्यसलाई त ल्याउन सकिन्छ नि त। उनीहरू त्यहाँबाट भागो भने त तिनीहरू त खलनायक भइहाल्छ। त्यस्तो कुरालाई त आज पनि गर्न सकिएला, तर कानुनलाई संशोधन गर्नुको निम्ति उहाँहरूलाई तपाईँको कुनै आइतबार पर्खिनु पर्दैन, काम गर्नुको निम्ति कुनै बाधा अवरोध छैन। यो बेला चाहिँ अब उहाँहरू राम्रोहरू पस्नु भएको छ, नराम्रो भएर निस्किने छुट छैन।
एक्सक्युज नै छैन।
छैन। त्यो चाहिँ त्यसको चाहिँ मापनहरू हुन्छ कि त्यो मापन र त्यो मिसिनभित्र उहाँहरू छिर्नु भएको छ। अहिले त 5 वर्ष सरकार कसले के गर्छ र? हामी त 6 महिना काम गऱ्यौँ, कहिले 9 महिना गऱ्यौँ, कहिले 1 वर्ष गऱ्यौँ, यतै ढलो उतै ढलो।
अब तपाईँको चाहिँ नेताहरू आफ्नो सिद्धान्तप्रति अडिग हुन सकेन, सरकार ढाल्ने र बनाउने प्रक्रिया मात्रै लागे होइन। अब चाहिँ त्यस्तो गर्नु हुँदैन उहाँहरूले चाहिँ।
तर अर्थमन्त्री जस्तो मान्छेले त्यो भनिदिँदाखेरि कस्तो भन्दाखेरि त्यो अलिकति सेक चाहिँ हुँदो रहेछ कि मान्छेहरू होइन, अब युवाहरू भनौँ न विशेष गरी होइन, जसले चाहिँ राजनीतिमा आस्था राख्छ, देशको उज्जवल भविष्य देखिरहेको छ, त्यो खालको चाहिँ हुँदो रहेछ।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ के चिज छ जुन चिजले चाहिँ गर्नै दिइरहेको छैन भन्ने चाहिँ यो जनमानसमा परिरहेछ।
उहाँहरूले त जेल ठोके भइहाल्यो नि, ड्याङ ड्याङ जेल ठोके भइहाल्यो त, कसले के गर्न सक्छ त? यो त त्यो स्थिति थिएन नि त।
त्यो शक्ति छ उहाँहरूलाई भन्नुभएको।
छ, अहिले छ, जनताले दिएको छ। जनताले दिएको शक्ति अर्थात् म्यान्डेटबाट तपाईँहरू दायाँ बायाँ नहुनुहोस्, नडगमाउनुहोस्, दह्रोसँगले लाग्नुहोस्, कसैले पनि रोक्न सक्दैन।
तर यहाँ त यस्तो भइरहेछ कि जनताहरू फेरि यही सरकारसँग पनि त बेखुसी छन्, वितृष्णा बढिरहेछ।
बेखुसी छन् नि त, बेढङ्गे काम गरेपछि त बेखुसी त हुन्छ त, होइन र?
हजुर।
बेढङ्गे काम गरेपछि त बेखुसी त हुन्छ त। एउटा सियोले धागो लगाएर लुगा सिलाउनु भने तपाईँको लाज ढाक्छ, त्यही सियो तपाईँको चाहिँ घोप्नुभयो भने के गर्छ? शरीरमा पीडा दिँदैन। अनि त्यो सियो नै हो नि त, सियो त चाहिँ बेढङ्गे काम गरे त्यस्तै हुन्छ। उहाँहरूको सरकार सञ्चालन गर्ने जुन शैली देखियो नि, त्यही नै के भन्ने, अब प्रश्न गर्न योग्य छन्, प्रश्न गर्न योग्य छन्, त्यहाँ चाहिँ सच्चिनु पर्यो। 5 वर्ष तपाईँहरू चलाउनुहोस्, सच्चिएर चलाउनुहोस्। म त अहिले पनि यो भन्छु। अब अर्को कुरा चाहिँ के हो भन्दा उहाँले नै ल्याउनु भयो, उहाँ त कहलिएको अर्थशास्त्री हो नि त,
हजुर।
होइन? नाम चलेको तपाईँको चाहिँ विश्वविद्यालयहरूमा पढेर आउनुभएको नि त, उहाँप्रति आशा थियो नि त।
विश्व ब्याङ्कमा काम गर्नुभएको व्यक्ति होइन?
तर हेर्नु, शिक्षा भनेको त दुई खालको हुँदो रहेछ क्या। म उहाँदेखि नै हेरेर मैले यो शिक्षा लिँदैछु। एउटा शिक्षा जीविकाको लागि हुँदो रहेछ, एउटा शिक्षा जीवनका लागि हुँदो रहेछ। उहाँले पढ्नु भएको शिक्षा त जीविकाको लागि शिक्षा हो जस्तो मलाई लाग्यो क्या, जीवनको लागि हो जस्तो। नेपाली जीवनको निम्ति त्यो काम लागेन। जीविकाको निम्ति पढ्ने शिक्षाले चाहिँ गाडी किन्दो रहेछ, घर बनाउँदो रहेछ, परिवार खुसी राख्दो रहेछ, महिना मरेपछि तलब आउँदो रहेछ, जागिरी हुनुहुँदो रहेछ। तर जीवनको शिक्षाले चाहिँ सारा कुरा त्यागेर देश र समाजको निम्ति समाजमा तपाईँको चाहिँ आफ्नो ज्ञान प्रयोग गरेर उसले परिवर्तन गर्दो रहेछ। उहाँले नै ल्याउनु भएको तपाईँको चाहिँ बजेट कस्तो छ तपाईँ आफै हेर्नुहोस् न।
तरिका
उत्पादनले देशको विकास हुन्छ, करले होइन। कर थुपारेर देशको विकास हुन्छ भन्ने कुन चाहिँ अर्थशास्त्री हो नेपालको सापेक्षमा भन्नु त? थुप्रै अन्तर्विरोध छ क्या उहाँहरूको, वचन र कर्ममा अन्तर्विरोध देख्छु म।
उत्पादनको कुरा चाहिँ अब उत्पादन हामीले के हाम्रो देशमा के उत्पादन हुन सक्छ र हामीले चाहिँ त्यो क्षमतालाई कसरी चाहिँ बिल्डअप गर्न सकिन्छ भन्नेतर्फ चाहिँ ध्यान गएन भन्ने।
गएन गएन गएन, पटक्कै त्यसमा गएन। नेपाली सापेक्षताको तपाईँको चाहिँ अर्थनीति कस्तो हुन्छ? खासमा तपाईँको चाहिँ अर्थनीति भनेको चाहिँ आर्थिक दर्शन हो कि पार्टीको, त्यसले कस्तो बाटो तपाईँको चाहिँ लिएर हिँड्यो भन्ने कुरा मुख्य हो कि। आज प्रधानमन्त्रीले स्टाटसबाट फिर्ता गरेको कर संसदमा त आउनै पर्छ, त्यसको विधि प्रक्रिया अर्कै छ, त्यो लाउनै पर्छ। तर दर्शनबाटै, दृष्टिकोणबाटै उहाँहरू त तपाईँको चाहिँ चिप्लिसक्नुभयो नि। यो कुरा सच्याउनु ठुलो कुरा होइन, तर उहाँहरूले अख्तियार गरेको बाटोले देश र समाजलाई कतातिर ड्राइभ गर्नु खोज्दैछ भन्ने कुरा त स्पष्ट भयो। नेपालको संविधानमै समाजवाद उन्मुख तपाईँको चाहिँ भनेर लेखिसकेको सन्दर्भमा के समाजवाद उन्मुख यो तपाईँको चाहिँ आजको अर्थनीति छ, कर प्रणाली छ। प्रगतिशील कर प्रणालीमा त धेरै कमाउनेले धेरै योगदान गर्ने, एकदमै गरिब र सीमान्तकृतहरूले त्यसको तपाईँको चाहिँ त्यहाँबाट सुविधा पाउने, त्यसो त भएन। यहाँ त शिक्षामाथि कर, अतिरिक्त कर, स्वास्थ्यमाथि अतिरिक्त, लाससम्म भन्छ नि, कोक्रोदेखि मसानघाटसम्म तपाईँको चाहिँ करै कर भन्छ नि। यी यस्तोले त तपाईँको त ठिक गरेन। बिजुलीमा तपाईँको चाहिँ 50 युनिटभन्दा बढी बाल्नेलाई 5 रुपियाँ भ्याट लाउँदाखेरि कसरी जनतालाई पिर पर्छ त? जनताले त 50 युनिट बाल्दै बाल्दैन नि। तर त्यसको तपाईँको चाहिँ त्यसको तपाईँको चाहिँ सम्बन्ध कता कता हुन्छ भन्ने कुरा उहाँहरूले देख्ने भने साना उद्योग, साना व्यापारी, यो चाहिँ डिजिटल फर्ममा काम गर्ने विद्यार्थीहरूलाई कति असर पार्छ, बिजुली बालेर पढ्नेदेखि लिएर लेख्नेदेखि लिएर कम्प्युटर चलाउनेलाई कति असर पार्छ। त्यति मात्रै होइन, एउटा ठुलो ठुलो तपाईँको चाहिँ उत्पादक कम्पनीहरूले चाउचाउ उत्पादन गर्दाखेरि, साबुन उत्पादन गर्दाखेरि स्वाभाविक रूपमा बिल बढेर जान्छ। त्यो बिल बढिसकेपछि त उसले त साबुनको आकार घटाउँछ नि त, या साबुनमाथि तपाईँको मूल्य बढाउँछ नि त, त्यसले त सोझै उपभोक्तामाथि प्रभाव पार्छ नि त। भनेपछि आर्थिक नीति भनेको अथवा बजेट भनेको चाहिँ जुन पार्टीसँग सम्बन्धित र त्यो चाहिँ त सरकारको आर्थिक दर्शन पनि हो। त्यसमा त उहाँहरू चुइत भइसक्नु।
जस्तै इमेच्युरिटी अलिकति त्यो सबैलाई महसुस भइरहेछ होइन। जस्तै सुकुम्बासीको कुराहरू आयो होइन, यहाँले यत्रो बजेटको कुराहरू गर्नुभयो होइन। अहिले सामाजिक सञ्जाल मार्फत पहिला त एकदमै अफिसियल मिडियालाई बोलाएर अफिसियल अनाउन्समेन्ट हुन्थ्यो होइन। अहिले आफ्नै सामाजिक फेसबुक प्रोफाइलबाट यति ठुलो निर्णयहरू फिर्ता लिने र अनाउन्स पनि गर्ने भयो। यसलाई कसरी हेर्नु भएको छ यहाँले? यो सामाजिक सञ्जालको दुरुपयोग हो अथवा सदुपयोग हो अथवा ठिकै हो सामाजिक सञ्जालबाट गर्नु पनि ठिकै हो?
सामाजिक सञ्जाललाई त दोष नदिउँ, जिम्मेवारी तहमा बसेको देशको मन्त्री र प्रधानमन्त्रीहरूलाई त सामाजिक सञ्जालको दोष लगाएर त हुँदैन। हेर्नुहोस्, उहाँहरूले लिने निर्णय र उहाँहरू हिँड्नु खोजेको बाटो के हो, मुख्य कुरा त हो जस्तो मलाई लाग्छ। सामाजिक सञ्जाललाई त यो सन्दर्भमा कसरी दोष दिने त?
होइन भन्नाले अफिसियल अनाउन्समेन्टहरू पहिला त होइन तपाईँको अफिसियल मिडिया बोलाएर होइन अफिसियल मिडिया एउटा घोषणा गर्ने भन्ने हुन्थ्यो नि त। आजभोलि फेसबुकमा लेखिदियो भने ए प्रधानमन्त्रीले यो भन्नुभयो, हर्क साम्पाङले यो भन्नुभयो, यो रहेछ भन्ने खालको भइरहेछ नि त अहिले।
त्यो पनि तपाईँको चाहिँ अब स्पष्ट तपाईँको चाहिँ भाती पुऱ्याएर होइन, प्रक्रियागत नियमसङ्गत ढङ्गले तपाईँको गर्दाखेरि त त्यो पनि एउटा सूचनाको माध्यम त हुन्छ होला। त्यो सबै परम्परागत ढङ्गले बोलाएर गर्नुपर्ने भन्ने त हुँदैन होला। तर हिँड्नु खोजेको कहाँ हो, त्यसले कहाँ पुऱ्याउँछ भन्ने कुरा चाहिँ मुख्य कुरा हो।
फेरि यहाँकै जीवनतर्फ जाउँ होइन, अलिकति विगतका कुराहरू हामी जोडिरहेछौँ। विगतका कुरा जोड्नुको पनि कारण छ होइन। अहिले यहाँ आइपुग्नु भएको छ र यो ठाउँमा यो पोजिसनमा हुनुहुन्छ र विगतमा के हुनुहुन्थ्यो भन्ने कुराहरू पनि जोडिन्छन् पक्कै पनि। जीवनको ठुलो हिस्सा दिएको आन्दोलनबाट टाढा हुँदाखेरि सबैभन्दा धेरै दुःख चाहिँ यहाँलाई चाहिँ के लाग्यो? नेतृत्व, विचार अथवा सङ्गठन?
अब यो त विचारसँगै सम्बन्धित छ, कुनै व्यक्ति विशेषलाई हामीले दोष नदिउँ। आफ्नो समयको सीमाभित्र ती नेतृत्वहरूले ठुलै काम गरेको हो। त सदाबहार मै नै हो, यो पृथ्वीमा म सास फेरिन्जेल मै नै हुनुपर्छ भन्ने अहङ्कारले डुबाएको हो। मुख्यतः विचार नै जस्तो लाग्छ मलाई।
कम्युनिस्ट आन्दोलनले आफ्नै आदर्शबाट विचलित भएको महसुस कहिले भयो यहाँलाई चाहिँ?
अब यो चाहिँ हामीले गणतन्त्र स्थापना पछि जब हामी सत्ताको चक्रभित्र प्रवेश गऱ्यौँ र आफूलाई मात्रै तपाईँको चाहिँ सत्ता सञ्चालनको केन्द्रबिन्दु, सुविधा भोगको केन्द्रबिन्दु हामीले ठान्यौँ, तबदेखि मलाई लाग्यो।
माओवादी छोड्नु भावनात्मक रूपमा चाहिँ कति गाह्रो थियो यहाँलाई?
भावनात्मक रूपमा त गाह्रो थियो, तर विज्ञानले त भावनालाई प्रमाणित गर्दैन, त्यसले त कारणलाई प्रमाणित, कारण मार्फत प्रमाणित गर्छ। त्यस कारणले कम्युनिस्ट हुनु भनेको नै वैज्ञानिक हुनु हो, मार्क्सवाद भनेको नै विज्ञान हो भन्ने कुरा हामीले बोध गर्ने हो भने भावना प्रधान हुँदैन, त्यसमा चाहिँ घटना नै प्रधान हुन्छ र विज्ञानले चाहिँ त्यही कुरा प्रमाणित गर्छ। पीडा त धेरै नै भयो एउटा मान्छे हुनुको नाताले।
अब यहाँ प्रश्न आउँछ, जनमानसमा एउटा उत्सुकता रहन्छ कि तपाईँले पार्टी छोड्नुभयो कि पार्टीले तपाईँको विचार?
पार्टीले एजेन्डा छोड्यो, मैले पार्टी छोडेँ, सजिलो छ उत्तर।
त्यसपछि आएर अब रह्यो यहाँको विगतको कुराहरू होइन, त्यसपछि आएर फेरि यहाँले भने चाहिँ यो 12, 13, 14 महिनामा भएको परिवर्तनमा चाहिँ प्रलोपा पनि पर्छ। यहाँ आफैले खोल्नुभयो, आफैले सुरुवात गर्नुभयो अनि आफैले क्लोजिङ गरिदिनु भयो कि रहिरहन्छ त्यो पार्टी अरू कसैले?
होइन, मैले क्लोजिङ गरेर क्लोज हुने होइन, त्यो पार्टी चल्दै होला। मेरो जीवनमा चाहिँ राजनीतिक यात्रामा त्यो आकस्मिक पाइला मात्रै थियो, आकस्मिक पाइला मात्रै थियो। आफू जीवन दिएर आएको पार्टीले बाटो बिराएर भिरतिर जाँदै थियो, होइन। त्यो एउटा सागरको बिचमा तपाईँको चाहिँ एउटा बेवारिसे मान्छेले डुङ्गाको सहारा त लिनै पर्थ्यो। मैले त्यो आपतकालीन डुङ्गाको रूपमा मात्रै मैले त्यसलाई लिएको थिएँ।
के उद्देश्यले सुरुवात गर्नुभएको थियो त्यो पार्टीबाट? प्रलोपाबाट चाहिँ सम्भावना के देख्नुभएको थियो राष्ट्रप्रति, यो देशप्रति, होइन? अनि त्यो किन पुरा भएन भन्ने?
होइन, मैले अघि भनिसकेँ, त्यो आकस्मिक पाइला मात्रै थियो, आकस्मिक पाइला मात्रै थियो।
कहिलेकाहीँ मानिसको जीवनमा पनि त्यो आकस्मिक पाइलाहरू चाल्न जरुरी हुन्छ। त्यो चाहिँ तपाईँको जीवनमा त्यो मात्रै थियो प्रलोपा चाहिँ जे होस्।
त्यही हो, पुरानै संस्कृति, पुरानै सोच, पुरानै शैली र पुरानै चिन्तन बोकेर लक्ष्यमा पुगिँदैन भन्ने कुरा मलाई स्पष्ट थियो। तैपनि त्यो आपतकालीन स्थितिमा एक ठाउँ टेक्नै पर्थ्यो।
अहिले यहाँले नयाँ राजनीतिक दलहरूमा देखेको सबैभन्दा ठुलो कमजोरी के हो?
सबभन्दा ठुलो कमजोरी त अब के भन्ने, अब आफ्नो तपाईँको सापेक्षतामा विचारहरू निर्माण नगर्ने, विदेशी किताबमा लेखिएको कुराहरूलाई नेपालीमा तपाईँको चाहिँ उल्था गर्ने र प्रयोग गर्ने सबभन्दा ठुलो कमजोरी र त्रुटि नै त्यही जस्तो लाग्छ। नेपाल नेपाल जस्तै र नेपाललाई सुहाउने नेपाली विचारकै आज अभाव हो। कि सिद्धान्त चाहिँ रबरको टोपी होइन जसको टाउकोमा लाउँदा पनि ठिक्क हुने। हाम्रो टाउकोमा कत्रो टोपी हुन्छ भन्ने कुरा सूचीकारले नापेर आफ्नै धागोले र आफ्नै मिसिनमा सिलाएर लाउँदा त्यो टोपीले जति सुहाउँछ त्यो टोपी सिलाउनु नसकेको जस्तो लाग्छ। रबरको टोपी लगाए जस्तो लाग्छ। सानोलाई पनि ठिक्क हुने, ठुलोलाई पनि ठिक्क हुने, विदेशीलाई पनि ठिक्क हुने, स्वदेशीलाई पनि ठिक्क हुने, त्यो कमजोर जस्तो लाग्छ।
नेपालको सबैभन्दा ठुलो राजनैतिक सङ्कट के हो?
विचार, प्रवृत्ति। प्रवृत्ति चाहिँ कहाँबाट आयो भन्दा हाम्रो समाज र संस्कृतिबाटै फेरि आएको छ। त्यसलाई उछिन्न सक्ने, त्योमा भन्दा माथि उठ्न सक्ने व्यक्तित्व जन्मिनुपर्छ। आज यसो समाजलाई फर्केर फ्रस्ट्रेसनको लेभलमा छ। व्यक्तिहरू त मर्छन्, जन्मिन्छन्, मर्छन्, तर व्यक्तित्वहरू यहाँ मर्न थाले क्या, चिन्ता चाहिँ मलाई यो छ।
अलिकति व्याख्या गरिदिनुहोस् न त्यसलाई।
होइन, 50 वर्ष इतिहास बोकेको व्यक्तित्वहरू आज धुलोमा लड्नु त देशको निम्ति सानो क्षति हो। के कारणले लडे? अर्काको कारणले मात्रै लडेन होला नि त। एउटा रुख आँधीमा त्यतिखेर मात्रै लड्छ जतिखेर ऊ भित्रभित्र धमिराले खाएर उसलाई खोक्रो बनाएको हुन्छ। हाम्रा त्यत्रा त्यत्रा चाहिँ नि दशकौँ वर्षसम्म तपाईँको चाहिँ इतिहास निर्माण गरेको व्यक्तित्वहरू किन खोक्रो भयो? र साधारण हुरीले पनि ढालेर गयो। यहाँ चाहिँ मलाई चिन्ता लाग्छ।
त्यो के कारणले थियो जस्तो लाग्छ यहाँलाई? व्यक्तिगत विचार बुझाइमा के कारणले यस्तो हुन पुग्यो त?
मैले अघि भने प्रवृत्तिको कारण, प्रवृत्ति आफूभन्दा अरू नदेख्ने, यो संसारको केन्द्रबिन्दु नै म हो जस्तो क्या। म बेगर त सायद पूर्वबाट घाम पनि झुल्किँदैन, उदाउँदैन, पश्चिममा अस्ताउँदैन पनि जस्तो गरेपछि अहङ्कार क्या, अहङ्कार। एउटा आँधी ठुलो चलो भने धमिराले खाएको रुख बलियो भएर उठ्दाखेरि त्यो ढल्छ, तर तपाईँले उहाँ बागलुङमा काट्दै गरेको घाँस ढल्किन्छ तर भाँचिँदैन, ऊ फेरि उड्छ क्या। हाम्रो देशको हामी नेताहरूसँग, म त नेतै पनि होइन, एउटा कार्यकर्ता हुँ, विनम्रता छैन। छ भने हामीसँग एउटा अहङ्कार छ। देश र जनताको हितमा जति पनि झुक्नु पर्दाखेरि झुक्नुपर्छ भन्ने हाम्रो प्रवृत्ति नै छैन।
त्यो श्रम संस्कृति पार्टीलाई नै लागू हुन्छ।
होइन, हामी आम नेपालीको प्रवृत्ति हो कि त्यो। आम नेपालीको प्रवृत्ति तपाईँमा पनि होला, ममा पनि छ थोर बहुत, होइन, हाम्रो ईश्वरमा पनि होला थोर बहुत, त्यसको मात्रामा फरक पर्छ, तर आममा यो छ क्या। म छुइनँ भने त देशै छैन, समाज नै छैन, सृष्टि नै छैन जस्तो भयो अझै क्या। कस्तो खालको यो हाम्रो प्रवृत्ति हो।
युवाहरू अहिले त्यो पार्टीको कार्यकर्ता बन्ने भन्दा पनि स्वतन्त्र उम्मेदवारीतर्फ मोहित भएको देखिन्छ कि यो के कारणले हो कि पार्टीहरूले चाहिँ यो दलको चाहिँ छाप एकदमै नराम्रो पर्यो जनतामा?
त्यो पुरानो हो, पुरानो पार्टीहरू त्यस्तो भएर हो। नयाँ पार्टी अब आइसकेको हुनाले अब त्यस्तो स्वतन्त्र उम्मेदवारको एक चरण बाढी रोकिएला, छोटो समयलाई रोकिएला।
जस अब नयाँ दलहरूमा यहाँले त्यो विश्वास देख्नुहुन्छ, आशा र भरोसा गर्नुहुन्छ?
भरोसा जगाउनुपर्छ। म त सधैँ भन्छु, सपनाको आवश्यकता छैन यो देशमा, तर तपाईँको होइन है, तपाईँको छ। भरोसाको आवश्यकता छ, भरोसाको।
आवश्यकता छ नि।
मान्छेको जीवनमा, मान्छेको अनुभूतिमा, मान्छेको मनोविज्ञानमा हामीले सानो भए पनि भरोसा दिनुपर्ने छ क्या, भरोसा। त्यो पछाडि सर्दै गरेको गाडीलाई हतारहतार झरेर खलासीले पछिबाट ओठ हाल्छ नि, त्यो ओठ हाल्ने मान्छे चाहिँ मसँग छ भन्ने कुरा भरोसा दिनु छ क्या।
अलिकति फेरि पार्टीतर्फ जाउँ होइन। श्रम संस्कृति भन्ने शब्द केवल नारा हो कि नेपालको विकासको वैकल्पिक दर्शन?
वैकल्पिक दर्शन हो। यसको नाम र चुनाव चिन्हमा दर्शन छ, तर यसलाई हामीले वैज्ञानिक रूपले पुष्टि पनि गर्नु छ। यसलाई निर्माण गरेर हामीले आम जनसमुदायमा तपाईँको चाहिँ यसलाई बुझाउनु पर्नेछ, त्यो बाँकी छ। तर यसको नाम र चुनाव चिन्हमा आफै दर्शन छ।
वर्षौँ मार्क्सवाद मार्क्सवाद भनेर पढेको, त्यो सिद्धान्त पछ्याएको, फलो गरेको मान्छे तपाईँ होइन, अहिले श्रम संस्कृति पार्टीमा चाहिँ फिट भइरहनु कसरी भइरहनु भएको छ?
होइन, मार्क्सवाद रबरको टोपी होइन नि, मैले अघि भनिसकेँ।
हजुर।
मार्क्सवाद रबरको टोपी होइन, त्यसको कैयौँ वैज्ञानिक कुराहरू मान्छेको जीवनमा अहिले पनि लागू भइराखेको छ, होइन। त्यसलाई भनेर लागू गर्ने या नभनेर लागू गर्ने बेग्लै कुरा हो, हो कि भन्नु त?
हजुर।
आइन्स्टाइनले निर्माण गरेको सिद्धान्त जतिखेर पनि भनेर लागू गर्दैन होला नि त, हामी आफ्नो जीवनमा लागू भइराखेको पनि त होला नि त, या कैयौँ वैज्ञानिकहरूले। त्यस कारणले मार्क्सवाद आफैमा एउटा विज्ञान त हो, तर त्यो समय सापेक्षित हुनुपर्छ, त्यो रबरको टोपी हुनु हुँदैन।
यदि यो पार्टी पनि, श्रम संस्कृति पार्टी पनि पुरानै शैलीमा गयो भने तपाईँले फेरि छोड्नुहुन्छ?
अब म छोड्दिनँ, बरु म राजनीति गर्दिनँ। म राजनीति छोड्न सक्छु, तर अब यो पार्टी छोडेर म हिँड्दिनँ, एउटा समर्थक भएर बसिरहेको छु नि।
हजुर।
किनभने समयले मलाई पनि आउट गर्न सक्छ, मेरो क्षमताहरू काम नलाग्ने ठाउँमा पनि पुग्न सक्छु, होइन। तर अब आउने यो नयाँ पुस्ताको निम्ति चाहिँ यही पार्टी बनाएर त्यो पुस्तालाई हस्तान्तरण गरेर हामी बिदाली लिनु पाए सबभन्दा राम्रो, सबभन्दा राम्रो, होइन। यदि त्यसो सक्दै सकिएन, कोसिस गर्दा पनि सक्दै सकिएन, रूपान्तरण गर्नु सकिएन भनेको बाटोमा हिँड्दै हिँडेन भने समर्थक भएर बस्न सकिहालिन्छ नि।
तर पार्टी चाहिँ छोड्नु हुँदैन।
अब पार्टी तपाईँको चाहिँ समाउनु र छोड्ने, अब धेरै के गर्ने, जिन्दगी त अजम्बरी छैन।
जति यहाँले श्रम संस्कृति पार्टी अथवा हर्क साम्पाङमा चाहिँ सम्भावनाहरू देख्नुभयो र यो पार्टीमा प्रवेश गर्नुभयो, आउनुभयो, हर्क साम्पाङले चाहिँ यहाँमा चाहिँ के देख्यो जस्तो, के देख्नुभयो जस्तो लाग्छ?
उहाँले के देख्नुभयो भन्ने कुरा त उहाँको मनको कुरा त म कसरी, मनभित्र त म कसरी पस्न सक्छु, तर जे होस् उहाँले पनि देख्नुभयो, मैले पनि देखेर त हाम्रो शक्ति समायोजन भयो, होइन। तर के छ भन्दा हामीले यो पार्टीको नामबाट भरोसा दिनु छ। आम मान्छेको एउटा सपना बनेको छ यो पार्टी, यो पार्टीको सपनामाथि हामीले भरोसा थप्नुपर्नेछ।
हर्कवाद भन्ने किताब पनि निक्लियो बजारमा होइन, त्यो पनि अलिकति कन्ट्रोभर्सियल भएको थियो। टु अर्ली होइन हर्कवाद लेख्नको लागि भन्ने कुराहरू जनमानसमा छ। यसलाई चाहिँ यहाँले चाहिँ कसरी लिनुहुन्छ कि अहिले यो विभिन्न वादहरू चलिरहेको बेलामा होइन, विश्वव्यापी रूपमा त्यो देखासिकी थियो अथवा हर्कवादको चाहिँ मेन उद्देश्य के हो, एकदमै त्यो हुन्छ नि मुख्य?
होइन, अब खास भन्नु एकपट्टिबाट हेर्दाखेरि आज वादहरूको त्यति धेरै हामीलाई आवश्यकता पनि होइन र हतारिनुपर्ने कुनै जरुरी पनि थिएन भन्ने पनि एकापट्टिबाट हुन्छ। अर्कोपट्टिबाट हेर्दाखेरि हर्कवाद दुनियाँ विदेशी वाद हामीले अख्तियार गरेर हिँड्दाखेरि नेपालमै एउटा वाद हुन्छ भने किन होस् न त भन्ने मान्छे पनि हुने नै भयो होइन। तर यति हो कि अब यो एउटा प्रस्तावको रूपमा अगाडि सारेको तपाईँको चाहिँ विषयवस्तु हो। अब यसलाई चाहिँ तपाईँको वाद नै बनाउनुको निम्ति हामीले धेरै ठुलो कर्म गर्नुपर्नेछ, कर्मबाट प्रमाणित गर्नुपर्नेछ। संसारका मान्छेले हाम्रा ती दर्शनलाई आत्मसात गर्नुपर्नेछ, अनुसरण गर्नुपर्नेछ, तब मात्रै त्यतिखेर वाद हुन्छ। यसलाई वाद बनाउने निरन्तर तपाईँको चाहिँ कर्ममा हामी एकदमै अभ्यस्त भएर लाग्नुपर्नेछ, तन मन दिएर लाग्नुपर्नेछ। यसलाई वाद बनाइसक्दाखेरिसम्ममा धेरैवटा चुनौतीहरू हामीले बेहोर्नु पनि पर्नेछ होइन। तर एउटा कुरा के हो भने अब वाद भनेर भनिएको छ, यसमा के छ र त्यस्तो राष्ट्रघात छैन, जनघात छैन, भ्रष्टाचार छैन। त्यो भएर यसलाई भन्दाखेरि केही पनि बिग्रिँदैन। तर यसलाई साँच्चै वाद बनाउनुको निम्ति चाहिँ हामीले यति कर्मले हुँदैन, दुनियाँले पत्याउने र अनुसरण गर्ने काम गर्नुपर्छ। त्यसको निम्ति हामी सबै दत्तचित्त भएर लागेका छौँ र लाग्छौँ।
अहिले यहाँले देखिरहनु भएको छ, पूर्वमा पनि कति ठुलो द्वन्द्व भइरहेछ होइन, झन् हामीलाई चाहिँ पहिला भन्दाखेरि झन् असुरक्षित भइरहेछौँ कि भन्ने खालको महसुसहरू भइरहेछ। जुन किसिमको हत्या हिंसाहरू, अझ भन्ने हो भने आत्मदाहको केसहरू कति धेरै आयो, यो त फेसनै हो कि जस्तो पनि भइसक्यो होइन। उसले पनि गरिरहेछ, उसले पनि गरिरहेछ, मान्छे ट्रमाटाइज, मेन्टली ट्रमाटाइज हुने अवस्थाहरू आइरहेछ। यो चाहिँ झन् सङ्कटतिर गइरहेको लक्षण हो अथवा के हो, के हो?
समग्र समाज त अघि मैले भने फ्रस्ट्रेसनको बाटोतिरै जाँदैछ। त्यसमा राज्यले सरकारले म छु भनेर यतिखेर देखिनु सक्नुपर्छ होइन, देखिनु सक्नुपर्छ, देखिराखिएको छैन। दोस्रो कुरा चाहिँ अब पूर्वतिर भएको त्यो हिंसाको फेरि अर्कै कुरा हो। त्यो भनेको चाहिँ धार्मिक सांस्कृतिक कुराहरू पछि थपे, धमिलो पानीमा माछा मार्नु केही तत्त्वले खोजे।
हजुर,
तर सुरुमै त्यो धार्मिक सांस्कृतिक विषयबाट सुरु भएको पनि थिएन। खास दुईटा समूह बिचमा ठुलो साउन किन बज्यो भन्नेबाट विवाद हुँदाखेरि त्यता गयो, केही धमिलो पानीमा माछा मार्ने प्रवृत्तिहरू छिरे पनि, तर साम्य पनि भयो। कुरा के हो भने नेपाली समाजले चाहिँ त्यस्तो प्रकारको धार्मिक सांस्कृतिक असहिष्णुता मचाउने तत्त्वहरूलाई स्वीकार गर्दैन। मलाई त विश्वास छ, केही घटना घटाएर मान्छेको ज्यान त जाला, केही त्यसले समाजलाई क्षति त गर्ला होइन, तर नेपाली समाजमा चाहिँ धार्मिक र साम्प्रदायिक तपाईँको चाहिँ त्यो मन्त्रबाट चाहिँ नेपाली समाजलाई विभाजन गर्नु सक्दै सक्दैन जस्तो लाग्छ। किनभने नेपाली समाज छुट्नै नसक्ने गरी समाजमा तपाईँको चाहिँ मिसिएर बसेको छ। जसरी तपाईँको चाहिँ यहाँ माथिको मान्छेले त्यसलाई राजनीतिक सुविधाको रूपमा प्रयोग गर्नु खोज्छ, राजनीतिक स्वार्थको रूपमा प्रयोग गर्नु खोज्छ, त्यो चाहिँ नेपाली जनताले अस्वीकार नै गर्छ। मलाई चाहिँ विश्वास छैन।
ऱ्यापिड फायरतर्फ जाउँ। अलिकति हामी अझै धेरै नै सिरियस भयो कि के हो। एकदमै यहाँले चाहिँ एउटा मात्रै चुज गर्नुपर्ने हुन्छ, छान्नुपर्ने हुन्छ होइन। त्यसले गर्दा म भनिहाल्छु, यहाँले टकटक एक एकवटा। ऱ्यापिड फायरमा रहेको छ प्रचण्ड कि हर्क साम्पाङ,
पहिला प्रचण्ड, अहिले हर्क साम्पाङ।
सत्ता कि सिद्धान्त,
सिद्धान्त
क्रान्ति कि सुधार,
क्रान्ति नै हो खास भनौँ भने।
आलोचना कि प्रशंसा,
आलोचना।
हारबाट सिकाइ कि जितबाट आत्मविश्वास,
हारबाट सिकाइ।
मार्क्सवाद कि बुद्धिज्म, बुद्ध,
आज चाहिँ आजको विश्व हेर्दा बुद्ध।
किताब कि जनसभा,
स्पिच दिने सन्दर्भमा चाहिँ किताब हो।
एउटा शब्दमा नेपाल,
नेपाल विविधताले भरिएको नेपाल, यो हाम्रो पहिचान पनि हो र हाम्रो परिचय पनि हो र यो विविधताभित्रको एकता हाम्रो शक्ति हो। यहाँ बुद्ध पनि छ, यहाँ सगरमाथा पनि छ। एकापट्टि ठुलो पखेटाको रूपमा चाइना छ, अर्कोपट्टि ठुलो पखेटाको रूपमा भारत छ। त्यो सानो एउटा तपाईँको चाहिँ पुतलीको रूपमा बाँचेको नेपाल र यो दुइटै तपाईँको चाहिँ शक्तिलाई सन्तुलित ढङ्गले हामीले व्यवहार गर्न सके र पखेटाको रूपमा प्रयोग गर्न सके साँच्चै पुतली जस्तो यो देश हुन्छ नेपाल, जस्तो लाग्छ मलाई।
नेपालको राजनैतिक भविष्य।
सुन्दर छ, तर हामी सच्चिनुपर्छ, नेपालकै माटोमाथि हामीले टेक्नुपर्छ।
अन्त्य अन्त्यतिर फेरि अलिकति व्यक्तिगत जीवनतर्फ जाउँ। जीवनमा सबैभन्दा धेरै रुनुभएको क्षण कुन थियो?
आमालाई अन्त्येष्टि गर्दा
सबैभन्दा ठुलो पछुतो के हो?
केही छैन पछुतो। जिन्दगीमा यो प्राप्त गरेको यो जिन्दगीलाई सही सदुपयोग गर्न सकिँदैन कि भन्ने चिन्ता मात्रै।
राजनीतिले तपाईँलाई के दियो र तपाईँबाट के खोस्यो?
राजनीतिले ममा अहिलेसम्म एउटा अनुभव दिएको छ। राजनीतिमै लागेर आजसम्मको यो परिवर्तनको मुख्य धारामा म आफू सहभागी भएर नेपालमा गणतन्त्र आएको छ, त्यो दिएको कुरा हो। मलाई के दिनु पर्यो र, होइन, समाजलाई राज्यलाई दिने कुरा हो। गुमेको कुरा त अब त्यतातिर त हामीले जानु हुँदैन, समग्रमा त्यसको परिणाम नै हेर्नुपर्छ। जिन्दगीमा कुनै एउटा सपना छुनको निम्ति धेरैवटा इच्छाहरू गुमेको हुन्छ।
यहाँलाई कहिले परिवारले राजनीति छोडिदिनुहोस् भयो भनेर भनिरहनु भएको छ भन्नाले भन्नुभएको छ?
यसपाला परलोपा छोडेपछि चाहिँ भन्नुभएको थियो सबैले, अब राजनीति नगर्ने कि आफ्नो व्यक्तिगत जीवन पनि बिताउँदा ठिकै पनि हुन्छ, घुम्ने पढ्ने लेख्ने काम गर्नु, जति गऱ्यौ त्यसमा हामीलाई गर्वै छ, तिम्रो नामको कारणले बदनाम भएर समाजमा हिँड्नु परेको छैन, संसारमा पनि जहाँ जहाँ हामीलाई चिन्छ, त्यस कारणले यही चिजलाई बचाएर नै बाँच्दा राम्रो कि भन्ने पनि थियो। एक ढङ्गले म रन्थनीय पनि, तर फेरि अब त्यसो गर्नु हुँदैन। अहिले अब यो श्रम संस्कृति पार्टीलाई नै यसलाई अब हामीले हाम्रो बलबुद्धि लगाएर यसलाई विस्तार गरौँ, यसको रक्षा गरौँ, यसको राजनीतिक र ऐतिहासिक यो दायित्व जस्तो बनौँ भनेर मसँग अब भएको सिप चाहिँ यो पार्टीमा लाउँछु भनेर मैले निर्णय गरेँ।
अब पार्टी फेरिन सक्छन्, सत्ता फेरिन सक्छ होइन, तर सुदन किराँतीको जीवनमा कहिले नफेरिने एउटा मूल्य के हो, मान्यता,
अब संसारमा सबै कुरा परिवर्तन हुन्छ, परिवर्तन मात्रै परिवर्तन हुँदैन भन्छ होइन। नफेरिने ममा के हो भन्ने कुरा को एउटा शब्दमा मभित्र भएको परिवर्तनको आकाङ्क्षा फेरिँदैन,
परिवर्तनको आकाङ्क्षा?
को आकाङ्क्षा फेरिँदैन।
नयाँ दल पार्टीहरूलाई यहाँले सुझाव दिन पर्यो भने गर्नै नहुने गल्ती के नदोहोऱ्याउनु?
अर्काको आन्तरिक पार्टीलाई सुझाव दिने म कोही होइन त्यस्तो होइन। म मेरै पार्टीलाई बनाउने तपाईँको चाहिँ एउटा यात्रामा छु
तर देशको चिन्ता त यहाँलाई पनि छ नि त, देशको चिन्तन गर्दै गर्दाखेरि सुझाव सल्लाह त दिन मिल्यो नि त, जुनै पार्टी जुनै सिद्धान्तमा रहेर पनि।
होइन। हामी पनि नयाँ एउटा तपाईँको चाहिँ धारामा तपाईँको चाहिँ समाहित भएर अगाडि जाँदैछौँ र जो शक्ति तपाईँको नयाँ भनेर आउनुभएको छ, तपाईँहरूको काम गर्नुपर्छ, परिणाम दिनुपर्छ भन्ने हुटुटी ठिक छ, तर लोकतन्त्रमा पारदर्शिता, विधिको शासन हुन्छ, त्यसलाई टेकेर तपाईँहरू गर्नुहोस्। भएको कमजोरीहरूलाई आफूप्रति फेरि पुनर्समीक्षा गर्नुहोस् र सच्याउनुहोस्। समय बिग्रेको छैन, सकिएको छैन, समय भनौँ न, सकिएको छैन।
न समय सकिएको छ न तपाईँहरूको उमेर सकिएको छ, एकदमै उमेर पनि धेरै नै छ। समय कहिले कहिले मान्छेलाई संयोगले ल्याइ पुऱ्याउँछ, संयोगले ल्याइ पुऱ्याएको मान्छेले देशको नेतृत्व गर्न सक्दैन, होइन? संयोगले कोही कोही पात्रहरू आइपुग्छ, त्यसको निम्ति त फेरि ज्ञान नै चाहिन्छ। अघि मैले बुद्ध रोजेको कारणले पनि यो भनौँ कि सबै कुरा दुःखको अन्त ज्ञान त्यतिखेर मात्रै हुन्छ। ज्ञानले, ज्ञानको अभावमा यी सबै समस्याहरू हुने हुन्। त्यस कारणले तपाईँहरूले आफूलाई पुनर्समीक्षा गरेर सच्चाएर 5 वर्ष चलाउनुहोस् सरकार, स्थायित्व दिनुहोस्, जनताको सपना जनताहरूमाथि दिनुभएको तपाईँको चाहिँ गर्नुभएको प्रतिबद्धता पुरा गर्नुहोस् नै भन्छु म चाहिँ।
जस्तै अब श्रम संस्कृति पार्टी त सरकारमा आउने तयारी त गर्ने हो, जसलाई पनि पहिला सरकारमा आएर बल्ल देश चलाउन र हामी शक्तिशाली भइन्छ भने त्यही हिसाबले त पार्टी बनाउने हो, जाने हो, होइन? अब श्रम संस्कृति पार्टी 5 वर्ष पछाडि सरकारमा आएको देख्नुहुन्छ कि यहाँले त्योभन्दा अगाडि नै सम्भावना देख्नुहुन्छ?
होइन, 5 वर्ष त पर्ख्यौँ न, त्यसरी त हतारिनु हुँदैन।
होइन, केही कसो
दुईटै बहुमतको यो सरकार हो, यो सरकार 5 वर्ष चल्नै पर्छ।
हजुर हजुर,
अब तपाईँको चाहिँ फेरि पनि सरकार ढल्ने, फेरि बनाउने, अनि तब अस्थिरतातिर जाने देशले धान्नु सक्दैन, देश एकदम थिलथिलो छ। बरु तपाईँको यो अन्तर्वार्ताबाट म भन्न चाहन्छु कि स्थानीय सरकार र प्रदेश सरकार चाहिँ श्रम संस्कृति पार्टीलाई दिनुहोस् एकचोटि। एउटै शक्तिलाई दिँदाखेरि त्यसलाई अङ्कुश लाउने कुनै पनि ठाउँ हुँदैन, अझ त्यो निरङ्कुश हुन्छ। 5 वर्ष अहिलेको तपाईँको सरकारधारीले नै सरकार चलाओस्, राम्रो सचिएर चलाओस्, यही पुरानो तरिकाले होइन। र स्थानीय र प्रदेश सरकार चाहिँ अब हुने निर्वाचन मार्फत श्रम संस्कृति पार्टीलाई दिनुहोस्, हामी एकचोटि काम गरेर देखाउँछौँ।
अल the very best.
यहाँ थपौँ, तपाईँले सक्दा सक्दै पनि थपौँ। एउटा आवश्यकता हुन्छ, एउटा इच्छा हुन्छ, एउटा तृष्णा हुन्छ क्या। आज मान्छेहरू तृष्णाको पछाडि छन्, त्यो तृष्णा कहिले पुरा हुँदैन। इच्छासम्म पुरा हुन्छ। आज हामी इच्छा राख्ने ठाउँमा पनि छैनौँ। आज हामी आवश्यकता पूर्ति गरौँ। आज हामी तपाईँको चाहिँ एक छाक राम्रो खाएर घरमा बस्नु पाइयो भने त्यो हाम्रो आवश्यकता हो। सोल्टी होटलमा गएर आजको नागरिकले खानु पर्दैन, त्यो चाहिँ इच्छा हो। चन्द्रमाको रेस्टुरेन्टमा बसेर खान्छु भने त्यो चाहिँ तृष्णा हो। आज हामी आवश्यकतामा बाँचौँ। आज नागरिकहरूले ग्यास पाइराखेको छैन, रेस्टुरेन्टदेखि घरसम्म मान्छेहरू ग्यासको अभावमा लाइन लागिराखेको छ। महँगी नियन्त्रण गरिदिनुहोस् सरकार, कालाबजारीहरू हटाइदिनुहोस्, भाषणमा मात्रै होइन व्यवहारले। हिजोको भन्दा केही न केही फरक त देखिनुहोस्, अनि पो तपाईँहरू नयाँ, अनि पो तपाईँहरू जनताको पक्षमा, अनि पो तपाईँहरू गरिबको पक्षमा हुनुहुन्छ त। त्यसै पनि तपाईँहरूलाई गरिब मारा भन्ने आरोप लागिरहेको छ। फर्केर सोचिनुहोस्, गरिबको पक्षमा हामी 1 2 3 4 5 यो कारणले छौँ भनेर प्रमाणहरू पेस गर्नुहोस्। गरिबलाई उखालेर फुल रोप्ने, अघि मैले भने नि, तृष्णा नजगाउनुहोस्। त्यो मान्छेको आवश्यकता, मान्छेभन्दा राम्रो फुल सृष्टिमा अर्को केही पनि छैन। त्यही फुलको संरक्षण गर्नुहोस्, तपाईँको त्यो दायित्व पनि हो, उसको मानव अधिकार पनि हो, होइन? एउटा नेपाली नागरिकको नानीले एसी भएको कोठामा बसेर पढ्नु क्रान्ति होइन, उसको अधिकार हो। एउटा नागरिकले दसैँमा मात्रै मासु खानु पाउनु त्यो क्रान्ति होइन। सधैँ मासु खानु पाउनु क्रान्ति होइन कि उसको आवश्यकता होला नि त। त्यस कारणले शिक्षा स्वास्थ्य जस्तो क्षेत्रमा, यातायात जस्तो क्षेत्रमा सुधार ल्याउनुहोस्, त्यो आधारभूत आवश्यकता हो। ऋण ल्याउनु ठुलो कुरा होइन जस्तो लाग्छ मलाई अहिले पनि, तर ऋण चाहिँ लिएर घिउ खानु पाइँदैन। ऋण लिएर रोजगार सिर्जना गरौँ, उद्योग खोलौँ, उत्पादन गरौँ, उत्पादनले तपाईँको चाहिँ फेरि ऋण तिरौँ, देश बनाऊँ, यति राम्रो देश। अब हामीले कहिलेसम्म बुद्धको कुरा गरेर हामी शान्ति हुने होला, सगरमाथाको कुरा गरेर हामी खुसी हुने होला?
हामी पशुपतिनाथको कुरा गरेर खुसी हुने होला। त्यसो होइन, हाम्रै जीवनमा हामीले खुसी हुनु पाऊँ। र आम नागरिकलाई पनि म भन्छु, तपाईँकोबाट अहिले यो धेरै नै मान्छेहरूलाई पीडा छ, फ्रस्ट्रेसन छ। त्यसरी होइन, जिन्दगीभन्दा ठुलो कुरा के पनि होइन। तपाईँलाई आपद विपद परेर तपाईँको चाहिँ नि होइन मन थाम्ने ठाउँ भएन भने मोबाइलले तपाईँको मन थाम्दैन। मोबाइलले त बरु तपाईँलाई तुलना गरेर देखाइदिन्छ, तपाईँको झन् मन बाँडिन्छ। बरु एकचोटि शान्त भएर लामो सास तानेर आफूलाई बुझ्नुहोस्। सुविधा, भौतिक तपाईँको चाहिँ वस्तु भनेको सुविधा मात्रै हो, त्यो शान्ति पनि होइन, त्यो खुसी पनि होइन। खुसी र सुविधा फरक फरक छ, यो भने बुझौँ जस्तो लाग्छ। नागरिकलाई पनि म यो भन्न चाहन्छु।
यहाँले महँगीको कुरा निकाल्नु भएको थियो, पहिलाभन्दा झन् एकदमै महँगी बढिरहेको अवस्था छ अहिले यो, अनि मिडल इस्टको वारको रिजन देखाइरहेको छ। यहाँलाई चाहिँ यो कारण के हो र समाधान के हुन सक्छ जस्तो लाग्छ एकदमै छोटकरीमा?
आधारभूत होइन, त्यो त अब वार पनि होला, त्यो वारको नाममा देखाएर कालोबजारी पनि होला होइन, कालोबजारी गर्ने अपराधीहरूलाई नियन्त्रण गर्नु पर्यो।
हजुर।
आधारभूत कुरामा चाहिँ राज्य घाटा परेर पनि लगानी गर्नु पर्यो। आज एउटा स्कुले डेरा लिएर बसेको स्कुलेको घरमा छ कि छैन होला ग्यास? ग्यास नपाएर सायद ऊ चिउरा भिजाएर खाँदै होला, चामल भिजाएर खाँदै होला। यस्तो आधारभूत कुरा चाहिँ हेरिदिनु पर्यो। आधारभूत कुरा क्या? खोइ त पासपोर्ट घर घरमा भन्थ्यो सरकारले, पासपोर्टको लाइन त 15 दिन त पनि पाउँदै छैन अरे। आज पासपोर्टको कैयौँ तपाईँको चाहिँ कार्यालयतिर कामै हुँदै छैन अरे। किन त्यस्तो हुँदैछ सरकार?
एकदमै
यो हाम्रो कुरा हो।
जनताको जति अपेक्षा छ, जति जुन तरिकाले परिवर्तन त जनताले ल्याएको नि त, थोरै न तपाईँहरूले गरेको सङ्घर्षले भएको कुरा त होइन नि त।
हो होइन होइन हो
जनताले वात्तै परिवर्तन चाहेर फ्रस्ट्रेसन त्यो एउटा लेभलमा पुगेर जनता त्यो ड्रास्टिकली चेन्ज भएको नि त, त्यो कुरालाई चाहिँ अप्रिसिएट गरिदिनुहोस् भन्ने कुरा हो कि होइन?
त्यति हो, त्यति हो क्या कुरो हुँदैछ त।
हजुर, त्यही त।
तपाईँहरूले भनेको कुरा हुँदैछ त, घर घरमा पुग्दैछ त। सहकारी पीडितको पैसा, सहकारी पीडितको पैसा सबैको फर्किँदैछ त।
डेफिनेटली not छैन त्यो कुरा हामीले।
मकै पोलेर जसले जम्मा गरेको थियो त्यो न्यायोचित ढङ्गले तपाईँको चाहिँ फर्किँदैछ त। कहाँबाट फर्काइँदैछ, कसरी फर्काइँदैछ, त्यो कुरा जनताले थाहा पाउनु पर्दैन पर्छ जस्तो मलाई लाग्छ।
हजुर, thank you very much यहाँको समयको लागि।
धन्यवाद।